अब सबैभन्दा सङ्कट प्रचण्डलाई फेरि पर्नेवाला छ।
कसरी?
एमसिसी हाम्रो नेपालको लागि घातक होइन है, फेरि चीनको लागि एमसिसी घातक हो। नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहले पनि हत्या गरेर एकीकरण गरेको हो के। त्यही सर्वोच्च अदालतको भुइँ चढेर अब प्रधानमन्त्री हुने अहिले त्यही सर्वोच्च अदालतले दिएको फैसलाको कार्यान्वयन नगर्ने प्रचण्डको मुख हेरेर एउटा टिचरलाई घाँटी रेटेर झुन्डाएर मारेका के अरे ग्रुपका नेताको प्रचण्ड होइनन्। अब राष्ट्रपतिलाई पनि बिस्तारै बदनाम गर्दै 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 गएर राजा ल्याउने डिजाइन त्यही हो।
राजा त्यही हो खेल। प्रचण्ड र माधवलाई फाँसी दिनुपर्छ भनेर नारा लाग्यो
फाँसी नेपालको संविधानले कुन संविधानले फाँसी दिनु भनेछ? बहुदलीय व्यवस्थालाई जुन एउटा मर्म थियो त्यसलाई धोती लगाइदियो यो अहिलेको सर्वोच्च अदालत निर्णयले। भने मोदीलाई अमेरिकाले विश्वास गर्न छोड्यो। मोदी कुनै पनि बेला चाइनासँग मिल्छ
भनेपछि अहिले पनि त यिनलाई चलाउने माधव नेपालै छन्।
हो, त्यही भएर त त्यो खराब मान्छे माधव नेपाल हुन्। जबसम्म विश्वासको मत लिँदैनन् तबसम्म एमसीको यम पनि भन्नु हुँदैन उसले। कसैलाई आश थियो रत्नाकर डाकु वाल्मीकि हुन्छ भनेर? रत्नाकर डाकु वाल्मीकि हुन्छ भने 7 पटकसम्म प्रधानमन्त्री हुन लेखेको, 4 पटक बदनाम भयो भने पाँचौँ पटक, छैटौँ पटक, सातौँ पटक हुने प्रधानमन्त्री चाहिँ वाल्मीकि जस्तो भएर काम गर्ने हुन् कि?
भनेपछि
उहाँहरू तिनजना मिल्नुभयो भने एक किसिमको सन्देश जान्छ, होइन भनेदेखि शेरबहादुर देउवालाई कसैले हराउन सक्दैनन्।
कसैले हराउन सक्छ
प्रधानमन्त्री शेरबहादुर देउवाले मध्यावधिको लागि घोषणा गर्नु भएन भने के हुन्छ? संविधानमा कहीँ बोलेकै छैन। आफ्नो कार्यकर्ताले हत्यै गरोस्, बलात्कारै गरोस्, होइन जेसुकै गरोस्, मान्छे घरै जलाइदियोस्, लुटोस्, डकैती गरोस्, डन भरेर चन्दा असुल गरोस्, त त्यसको संरक्षण केपी ओलीले पनि गरेकै थिए, शेरबहादुरले पनि गर्छन् है भन्ने कुरा प्रमाणित हुँदै गएछ। अब 4-5 लाख धरोनी राखे पनि माधव नेपाललाई बयान बोलाउनु पऱ्यो, हिम्मत भयो त बोलाउनु पऱ्यो।
भनेपछि माधव नेपाल तानिए।
नेपालमा आउने अमेरिकन शक्तिले के जहिले पनि चिनतिर मात्रै डेरो आँखाले हेर्छ कि कहिलेकाहीँ भारततिर पनि डेरो आँखाले हेर्न सक्छ। सत्ताको लागि शेरबहादुर देउपा चाइनासँग मिल्ने जानेवाला छैनन् हेर्नुहोस्। तर केपी ओली यस्तो व्यक्ति हुन्, उनले यता झगडा भयो उता बिआरआई कन्सेप्टको कुरा ल्याएको होइन त। शेरबहादुरलाई शेर बनाउने नै आर्जु हो फेरि हेर्नुहोस् है। अब भारत र चीन एसियामा अमेरिकालाई पस्न नदिउँ भनेर नयाँ स्ट्रेटेजीमा जानुको विकल्प छैन। विजय कुमार गजदार छुटेकोमा मलाई शेरबहादुर देउपाको दबाब भन्दा पनि सर्वोच्चको निर्णयको प्रभाव भन्छु म चाहिँ। एमसिसी पास गर्ने रणनीति अन्तर्गत अब सभासदहरूलाई 10-10 करोड खर्च गरेर ल्याएर भए पनि एमसिसी पास गर्नुपर्छ भन्ने रणनीतिमा यस्तो निर्णयहरू गरिदिएको छ। भारतले अब नेपाललाई अलि हेप्दै हेप्दै लगेर के गरिदिँदैछ भने युपी बिहार जस्तै एउटा प्रान्त जस्तै व्यवहार गर्न खोज्छ। शेरबहादुरलाई कमजोर बनाउनु, उसको राजनीति खतम बनाउनु खोजे। शेरबहादुरलाई प्रधानमन्त्रीको पदको अहिले लोभ छैन, त्यतिखेर पनि लोभ थिएन।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
शेरबहादुर देउवाको सत्ता आरोहणको बारेमा त हामीले अस्ति एक घन्टा व्याख्या गरेका छौँ, केपी ओलीको सत्ता बहिर्गमनको पनि व्याख्या गऱ्यौँ। शेरबहादुर देउवाको अगाडि चुनौतीका पहाड चाङ त छन् डाक्टर साहब। विजय गच्छेदार र अफ्ताब आलम उनको टाउको दुखाइको विषय भएका छन् अहिले। संयोग हो के हो, विजय गच्छेदारको शेरबहादुर देउवा प्रधानमन्त्री भएकै 24 घन्टाभित्र विशेष अदालतले चाहिँ मुद्दाको बारेमा कुरा ल्यायो, विजय गच्छेदार त्यहाँ झुल्के, उनलाई रिहाई गरेको विशेष अदालतले फैसला गर्यो, 10 लाख धरौटी तिरे। रौतहटमा फेरि अफ्ताब आलमको गाउँमा दीपावली अब बम वर्षा सबै भयो। यो पनि शेरबहादुर देउवासँग गएर जोडियो, किनभने फागुन 19 गते उनले बोलेका थिए 77 सालमा, म अफ्ताबलाई चाहिँ जेलबाट निस्कने पहल गर्छु, त्यो प्रक्रिया पुऱ्याएर निकाल्छु भनेको थिए। शेरबहादुर देउवाको सत्ता आरोहणकै बेला, आरोहणकै समयमा पहिलो गाछमै ढुङ्गा भन्छ नि डाक्टर साहब, त्यसरी सुरुवात भएको छ। यी दुईटा विषयले शेरबहादुरको यात्रालाई, अरू त्यो अविश्वास विश्वासको प्रस्तावमा त अझै आउला, यसले चाहिँ के कस्तो उनलाई चाहिँ प्रभाव पार्छ, असर पार्छ, मैले यहाँबाट सुरु गरेँ।
अब दुइटै, किनकि शेरबहादुर देउपालाई प्रधानमन्त्री मात्रै चाहिएको छैन, उहाँलाई पार्टीको अध्यक्ष पनि चाहिएको छ। पार्टीको अध्यक्षको लागि भोट दिने मुस्लिमको भोट ब्याङ्क काङ्ग्रेसको राम्रो छ, त्यसैले अफ्ताब पनि उहाँलाई चाहियो। त्यसै गरी चौधरीको भोट ब्याङ्क पनि काङ्ग्रेसको राम्रो छ। त्यस पछाडि झन् त्यो विजय कुमार गजदारलाई ल्याइदियो भने मोरङ सुनसरीमा कोइराला परिवारलाई साइजमा ल्याउन पाइन्छ हेर्नुहोस्। अनि कोइराला परिवारभित्रको पहिले त हुन त गिरिजाप्रसाद कोइरालाको दाहिने हात नै थियो नि त, गिरिजाप्रसाद कोइरालाको दाहिने हात। तर गिरिजाप्रसाद कोइरालाले अब जब छोरीलाई सुजातालाई इन्ट्री गराइन् अनि छोरीकोले उसलाई चाहिँ माइनस गरेर लगे हेर्नुहोस्। तपाईँलाई थाहा छ गिरिजाप्रसाद कोइरालाले के गरेको थियो भने भागवन्डा गरेको थियो कि काङ्ग्रेसको उसलाई आफ्नो तिनजनामा, जस्तै शेखर कोइरालालाई मोरङ जिम्मा लगाएको, सुजाता कोइरालालाई सुनसरी जिम्मा लगाएको, र शशाङ्क कोइराला अहिले जहाँबाट जितेको थियो नि पश्चिमतिर नवल हो, त्यहाँनिर जिम्मा लगाएको।
नवलपुर
यी तिनवटा कुरा गरिसकेपछि तर अब सुनसरी जिम्मा लगाइसकेपछि त सुनसरीको म बोस हुँ भन्ने सोची सुजाताले, अब सुजाता त्यो फुच्ची भन्ने भयो शेर्पा के अरे उसलाई विजय गजदारलाई।
विजय गच्छदार
त्यही भएर विजय गजदारलाई हराउन, विजय गजदारप्रति अन्तर्घात गर्न सुजाताले गर्नु गरिन्। अब त्यसो भए सुजाताको कारणले गर्दाखेरि उनी बायस्ड भएर एकपल्ट अन्तिममा जब उनी फोरममा जानुभन्दा अगाडि बार्गेनिङ गरेर हाम्रो यो मान्छेलाई टिकट दिनुपर्छ भन्न जाँदाखेरि नमानेपछि अनि छोडेर अनि गएर फोरममा प्रवेश गरेर आखिरी फोरममा जितेर देखाइदियो नि त दुई त्यहाँनिर गएर होइन। अब त्यो भएपछि के देखायो के भयो भनेदेखि हो विजय गजदार गिरिजाप्रसाद कोइराला पछि विराटनगरमा कसैले राजनीतिलाई बिडो थाम्थ्यो भने विजय गजदारले गर्थे। तपाईँ थाहा छ विद्यार्थी जीवनमा पनि उसलाई उसको
मारेर फाल्ने भनेर ढलमै फाल्यो भन्ने कुरा सुने।
ढल्न फालेको कुरा चाहिँ यस्तो हेर्नु, उनले त त्यो त्यहाँनिर एकजना तिमसिना थरको जुन अनेरा सुबीको मान्छे थियो उसलाई त गोली हान्दाखेरिको काण्ड छँदैछ, अनि उता जेल परेर त्यो मुद्दा जितेर आएको मान्छे होइन। भनेपछि अब प्लेन हाइज्याक गर्ने बेला तपाईँलाई मैले घटना सुनाएकै छु, प्लेन हाइज्याक गर्ने बेला प्लेनको टिकट काट्नको लागि चाँडा टिकट काट्नु पऱ्यो। अब त्यो चाँडा टिकट काट्न पैसा पनि थिएन, त्यो पैसा लुट्न भनेर यिनीहरूले हेर्नुहोस् कस्तो के अरे त्यो नकाब बनाउँछ नि, त्यो कालो कपडाको नकाब बनाएर सबै 5-7 जना पेस्तो सेस्तो बोकेर घरि त्यो व्यापारीकोमा घरि त्यहाँ गएर 4-5 ठाउँ लुट्न ट्राई गरे, तर कहिले डकैती गरेको भयो बानी पर्दैन, भित्र पस्न खोज्यो नि फेरि त्यहाँ चिन्यो भने के हुन्छ भने फेरि फर्किने अरे क्या। अनि घरि के पर्ने, घरि पुलिस अगाडि देख्ने, घरि के देख्ने, अनि त्यो भएर उनीहरू नसके लास्टमा विजय गसाले के भन्दा ए खैला पेस्तोल म गएर लुटेर ल्याउँछु भनेर के गर्यो भनेदेखि त्यो बुढी खोला छ नि सुनसरी र मोरङ जोड्ने विराटमा जाने इटरी विराट जाने बाटो है, तपाईँ जानुभएको छैन है।
मलाई त त्यति त्यहाँ म गएकै छैन डाक्टर साहब, मेरो लागि त एकदम नयाँ।
अनि त्यो सुनसरी र मोरङको ठिक्कै ठिक त्यहाँ एउटा त्यो जिल्ला पञ्चायतको जुन ढाट हुन्छ नि त्यस्तो हो, त्यो ढाट भएको ठाउँमा दिनभरिको ट्याक्स उठाएको हुन्छ नि त, त्यही लुट्छु भनेर गएर ड्याङ्ग फायर गरेर लुटेको अरे। अब पेस्तोल लपड्कायो त लुट्ने भयो, लुट्दाखेरि जम्मा 250 मात्रै दिएर पैसा त्यो दिन फेरि ब्याड लक भनौँ न, त्यो दिन ट्याक्स कम उठेको रहेछ, 250 रुपियाँ, त्यही 250 रुपियाँ लिएर गयो हेर्नुहोस्। त्यो 250 मात्रै भयो भन्दाखेरि पनि गिरिजाले के भनेर थाहा छ, कहीँ 250 मात्रै चाहिँ यसले पैसा लुकायो भनेर क्या हेर्नु नि हेर्नुहोस् है, बिना त्यस्तो भनेका थिए। तर लास्टमा फेरि
गिरिजाको त राइट ह्यान्ड भनेरै चिनिन्थ्यो
राइट होइन त्यही त, तर लास्टमा फेरि गिरिजा प्रसाद कोइरालाले नै पैसा पठाइदियो अरे प्लेनको टिकटको लागि। भनेपछि यो सबै गतिविधि गर्ने क्रममा त्यतिखेरदेखि लागेको भन्न खोजेको मैले है त्यो। त्यसैले उसलाई ल्याउनु शेरबहादुर देउपाको लागि धेरै राम्रो हो। उनी आउनु भनेको अब हाम्रो अहिलेको जनकपुरका नेता छन् विमलेन्द्र निधि, उनलाई त भालु कन्भर्ट भएको छ विजय गजदार बित्तिकै ऊ त कहाँ माइनस पुग्छ कहाँ माइनस पुग्छन्।
विजय गच्छदार।
त्यसो भएकोले विजय गजदारलाई जसरी पनि उनले ल्याउनु पर्थ्यो, त्यसरी पहिलो दिन उनी सत्तामा जाने बित्तिकै एउटा उनले के सुरुवात गरे क्या, सुरुवात तपाईँले भन्नुहुन्छ पहिले नुवाकोट सुन्नुहोस्, पृथ्वीनारायण शाह राजा हुने बित्तिकै एउटा देश जित्नै पर्छ भन्ने पहिलो परम्परा थियो। अनि पृथ्वीनारायण शाहले नुवाकोटमा आक्रमण गरे, पहिलोपल्ट हारे, बनारस गएर आए, अनि दोस्रोपल्ट फेरि आक्रमण गरे, तेस्रोपल्ट बल्ल जिते। त्यस्तै भएको त्यो, किनकि उनले पनि आफू हुने बित्तिकै मेरो शक्तिमा भएपछि म देखाइदिन्छु भन्ने खालको भयो नि त। अनि विजय गजदारलाई छुट्याए। अब त्यो विजय गजदार छुट्यायो भन्दा विजय गजदारलाई उसले त छोड भनेर साइन गरेर छुट्याएको त होइन हो।
तर संयोग मात्रै हो भन्छ नि। आज ती न्यायाधीशहरूको सरुवा भइसक्यो जो जसले विजय गच्छदारको यो सुनवाई गरिएका थिए, यो पनि रोचक र आश्चर्यजनक र अर्थपूर्ण छ। ती न्यायाधीशहरू त्यहाँबाट सरुवा भइसके विशेष अदालतबाट,
हो होइन, त्यही त उनीहरूले अब छन् किन उनीहरूले त्यो लगिसक्यो। तर एउटा कुरा के छ भने विशेष अदालत र सर्वोच्च अदालत बिचको जुन झगडा छ नि, तपाईँले हेर्नु सर्वोच्च अदालतले के गरिदिएको छ भनेदेखि मैले अस्ति पनि एकजनासँग कुरा गरेको थिएँ, सर्वोच्च अदालतले जुन त्यो जग्गाहरू चाहिँ त्यो अधिग्रहण गर्न खोज्दै थियो नि, कसको कसको व्यक्तिगत नाउँमा छ, त्यो अधिकृत नगर्नु भनेर आदेश गरिदिइसक्यो।
आदेश गरिसक्यो।
अनि अब त्यो नगर्नु भनेर सर्वोच्चले आदेश गरिसक्यो भने विशेष अदालतले बिचरा के गर्छ त? भनेपछि यो त के अरे माछा माछा भ्याउदो हुनेवाला छ हेर्नुहोस्।
तर तपाईँले भन्नुभएको छ विजय गच्छदारलाई अन्याय भयो भनेर बोल्नु भएको छ काहीँ कतै, कसरी अन्याय भयो विजय गच्छदारलाई?
हो मैले विजय गजदार सुन, तपाईँले त्यो माइन्ड हेर्नुभयो भने यदि उसले त्यो मन्त्री परिषदबाट निर्णय गराएको भए उनी फस्ने थिएनन्। उनले व्यक्तिगत र मन्त्री स्तरीय निर्णय गरिदिए, पोलिसीको निर्णय गरेको हो क्या त्यो। तपाईँले भ्रष्टाचार भने के हुन्छ भने एउटा पोलिसीमा गरेको निर्णय, जस्तै सर्वोच्च नीतिगत निर्णय गरेको मात्रै हो।
नीतिगत भन्ने कुरा
मलाई यति पैसा, जस्तै अब तपाईँले पहिलेको अर्थमन्त्री नि पूर्व अर्थमन्त्रीको विष्णुजीको छोराको नाउँमा जग्गै छ नि त होइन। त्यस्तै उनले कुनै जग्गा लिएको भए, उनको ब्याङ्कमा कसैले पैसा हालिदिएको भए अथवा पैसाको बार्गेनिङ गर्दा गर्दै त्यो हाम्रो एउटा सञ्चार मन्त्रीको बार्गेनिङ गर्दा गर्दैको टेप रेकर्ड सार्वजनिक भएको थियो नि, हो त्यस्तै कुनै एउटा प्रमाण भइदिएको भए उनलाई पैसा खायो भ्रष्टाचार गर्यो भन्न मिल्थ्यो। तर उनले प्रधानमन्त्रीको आदेशलाई फलो गरेर कहिलेकाहीँ के हुन्छ, आदेश कति प्रकारका हुन्छ भने
त्यसो भए झन् खतरनाक त माधव नेपाल पो रहेछ नि त।
हो त्यही त माधव नेपालले त केसम्म गरेका छन् भनेदेखि नि, माधव नेपालले पहिले मन्त्री परिषदबाट निर्णय गराएका छन्, त्यस पछाडि उनले त्यो गरेको छ होइन। भनेदेखि सार्वजनिक बाटो त्यो भित्र भएको सार्वजनिक बाटोलाई पनि मै कायम गरिदिएर महिला जिम्मा लगाइदिएछ क्या त्यसरी। त्यो पोलिसी त्यो सार्वजनिक बाटो पनि कहीँ हुन्छ त, अब बाटो अथवा त्यो राजकुलो के के हुन्छ नि।
त्यसो भए नि डाक्टर साहब, विजय गच्छादारमाथि मुद्दा लगाइयो, माधव नेपालमाथि मुद्दा लगाइएन, किनभने त्यति बेला नेकपाको सरकार थियो, माधव नेपाल नेकपाको वरिष्ठ नेता थिए, केपी ओली प्रधानमन्त्री थिए। विष्णु पौडेललाई पनि मुद्दा नलाग्ने, माधव नेपाललाई पनि मुद्दा नलाग्ने, बाबुराम भट्टराईलाई पनि मुद्दा नलाग्ने, विजय गच्छदारलाई मुद्दा लाग्ने कि पूर्वाग्रही ढङ्गले काङ्ग्रेसहरूलाई फसाउन गरिएको थियो?
त्यतिखेर मैले के अरे अख्तियारका प्रवक्ताहरू हुन्छन् नि, तिनीहरूको लागि त्यतिखेर खुब चर्चा थियो। त्यतिखेर सोधेको उनीहरूको इन्टरभ्यूहरू आइरहन्थ्यो, उनीहरूको भनाइ मैले सबै पढ किन अध्ययन गर्नुपर्ने, भ्रष्टाचार कहाँ छ भने त के अरे पैसा भनेपछि महादेवको तीन नेत्र हुन्छ नि, त्यहाँ धेरै पैसा खाएको छ त्यसको भनेपछि यसो हेर्दा त्यो प्रवक्ताहरूले पनि त्यहाँ के भनेको देखिन्थ्यो भनेदेखि सरकारले पोलिसी बनाउने, जस्तो बाबुराम भट्टराई पनि रोकेको छ नि त, बाबुराम भट्टराई र उसलाई किन रोकेको प्रधानमन्त्री दुईवटालाई भन्दाखेरि सरकारले पोलिसी बनाएकोले त्यो पोलिसीलाई रोक्नको लागि होइन, अनि त्यो पोलिसीलाई के भन्छ भने जहिले पनि के हुन्छ भने नि पोलिसीलाई मुद्दा हाल्नु त सकिएन, त्यो पोलिसी मेकिङ गर्ने मान्छे भएकोले त्यसलाई हामीले मुद्दा हालेनौँ भन्ने एउटा कुरा गरे। यो विष्णुको छोराको कुरा त के भने उनले जग्गा फिर्ता गर्छु भनेर कबुल गरेर कागज गरिदिएकोले उनलाई कारवाही गरेन भने
तर त्यो पोलिसी मेकिङको बारेमा यही नीतिगत भ्रष्टाचारको विषयमा उति बेलै जति बेला नीतिगत निर्णयमा भ्रष्टाचार मुद्दा लाग्दैन भनेर गरियो नि, बालकृष्ण नेउपानेले मुद्दा हालेपछि लाग्ने गरिएको छ। अनि त्यसपछि बालकृष्ण नेउपानेले यी माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा हाल्नु भएको छ, सर्वोच्चले सुनवाई गरेन, यो गलत हो, गलत काम भयो भनेर बारम्बार बालकृष्ण नेउपाने बोलिरहनु भएको छ त।
त्यही तर त्यही त के छ, अख्तियारले मन्त्री स्तरीय निर्णय, मन्त्री परिषदले गरेको निर्णय, पोलिसी मेकिङको निर्णयमा मुद्दा हाल्न चलाउन नपाउने भनेर उसको आफ्नो आचार संहितामा रहेछ।
यो त अनि अदालत, सर्वोच्च अदालतको नियम कानुन र अख्तियार बीच त बाझियो नि।
त्यसो भएकोले त्यही त होइन, तपाईँले होइन त्यो यसो अब त्यो एउटा भावना बगेर गर्ने कुरा एउटा हो, तर पोलिसी बनाउँदाखेरि पोलिसी बनाएर गलत फाइदा लिएको प्रमाणित भएमा उसले लिएको त्यो प्रमाण कसरी हुन्छ त उसले भ्रष्टाचार गरेको भने मैले त अघि तपाईँलाई भने उसले पोलिसी बनाउँदाखेरि घुस खाएको अथवा घुस खाएको बार्गेनिङ गरेको, यति दिन्छु उति दिन्छु भनेर सोसियल मिडियामा अथवा उनीहरूले कुनै सामाजिक सञ्जालहरूमा कुराकानी गरेको प्रमाण अथवा रेकर्ड गरेको प्रमाण अथवा भिडियो प्रमाण अथवा क्यासै लिँदा लिँदै पक्रेको प्रमाण, यस्ता यी धेरै किसिमको प्रमाणहरू हुन्छ नि। त्यसमध्ये कुनै एउटा भइदिएको भए ती प्रधानमन्त्री पनि फस्थे, तर त्यसमध्ये कुनै पनि नभएकोले उनीहरूलाई नफसाएको। यदि मैले भनेको के भने उनी विजय कुमार गच्छदार निर्दोष छन् र विजय कुमार गच्छदारलाई नेपाली काङ्ग्रेसकै एउटा विङ्सले जसलाई शेरबहादुर देउपा मन परेको छैन, हेर्नुहोस् है, यो शेरबहादुर देउपाको समर्थनमा जान्छ र काङ्ग्रेस फेरि शेरबहादुर देउपा पोल्टामा जाने भयो भन्ने डर भएको एउटा ग्रुपले केपी ओलीसँग, मलाई थाहा छ, केपी ओलीसँग गएर भेटेर अनि केपी ओलीसँग उसले गरेको सेटिङ भइसकेपछि त्यतिखेर नेपाली काङ्ग्रेसले पार्टीलाई नसोधेर किन गएर के अरे ओलीलाई भेट्न गएछ भनेर उनलाई आरोप पनि लगाएको थिए।
को हुन् डाक्टर साहब तिनीहरू, को हुन् तिनीहरू?
हो, अब यति भनिसकेपछि मिडियामा आइसकेको कुरा हो, म नाउँ भन्दिनँ किनभनेदेखि अब यो नाउँ उहाँले बुझ्नुहुन्छ, काङ्ग्रेसका सबैले बुझे।
भनेपछि विजय गच्छदारको राजनीतिक समाप्त पार्दै शेरबहादुरले कमजोर बनाउन।
हो, विजय शेरबहादुरलाई कमजोर बनाउनु भनेदेखि शेरबहादुरलाई कमजोर बनाउनु, उसको राजनीति खतम बनाउनु खोजे।
तर डाक्टर साहब, यहाँ तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छ, सञ्चार माध्यम हेर्नु भएको छ, विजय गच्छदार जसरी शेरबहादुर प्रधानमन्त्री भएको 24 घन्टा बित्दा नबित्दा विशेष अदालतमा उपस्थित भए, उनी फरारको सूचीमा थिए, उनले त्यहाँ 10 लाख तिरेर निस्किए। संयोग हो अथवा शेरबहादुर देउवाको काहीँ न काहीँ हस्तक्षेप हो र विजय गच्छदार यसरी मुक्ति भए। अब म के खोज्दैछु भने विजय गच्छदारलाई बोकेर शेरबहादुर बलियो बन्न चाहन्छन् भनेर डाक्टर साहबले तर्क गरिरहँदा विजय गच्छदारलाई भ्रष्टाचारको आरोप लाग्यो, त्यो आरोपी मान्छेलाई बोकेर शेरबहादुर बलियो हुँदा काङ्ग्रेस बलियो हुँदैन भन्ने शेरबहादुरलाई थाहा छैन। आज काङ्ग्रेसको बारेमा, शेरबहादुरको बारेमा सामाजिक सञ्जालमा यति विधि आरोप प्रत्यारोप चलिरहँदा उनको विजय गच्छदारको फोटो, आलमको फोटो राखेर केपी ओली समर्थकहरूले जुत्ताको माला लाएर विरोध गरिरहँदा काङ्ग्रेसको साख माथि जाने, शेरबहादुरको माथि जाने हुन्छ त डाक्टर साहब?
सुन्नु, कम्युनिस्टले त एउटा असत्यलाई, झुट कुरालाई 100 पल्ट सत्य हो सत्य हो भनेपछि त्यो सत्य हो भन्ने सिद्धान्त हुन्छ भन्ने सोचबाट हिँडेको थियो। अब त्यो कम्युनिस्टको त्यो त्यो थ्योरीलाई त्यसलाई हामी चर्चा नगरौँ।
गोएबल्स थ्योरी।
तर जहाँसम्म विजय कुमार गजदारले मलाई प्रधानमन्त्रीले दिएको आदेश पालना गरेको भनेको छ नि त्यहाँनिर त उसले बयान दिएको छ नि त। अब प्रधानमन्त्री को थियो भने माधव नेपाललाई बोलाउनु पऱ्यो नि त।
माधव नेपाललाई मुछे
अब सब उसले त उसले अब बयानमा ऊ त 10 लाख धरोटी छुटे, 4-5 लाख धरोटी राखे पनि माधव नेपाललाई बयानमा बोलाउनु पऱ्यो, हिम्मत भयो त बोलाउनु पऱ्यो अब
भनेपछि माधव नेपाल तानिए। कसको हिम्मत? शेरबहादुरलाई प्रधानमन्त्री बनाउने त्यो रिमोट माधव नेपालको हातमा छ
होइन। तर उसले सत्य बोल्दैन, थारू समुदायको मान्छेले हतपत झुटो बोल्दैन। तपाईँले अर्को केसमा, अरू कुनै केसमा तपाईँले भन्नुभयो भने मैले कुनै ठाउँमा उसको गल्तीहरू पनि छ, त्यहाँ म गल्ती छ भन्छु, किनभने सत्य कुरा सत्य भन्नुपर्छ। तर यो केसमा हो यो केसमा उनी निर्दोष छन्, तर उनलाई काङ्ग्रेसकै मान्छेहरूले त्यो उकासेर हाम्रो केपी ओलीलाई उकासेर फसाउन लगाएको हो।
भनेपछि ललिता निवासमा निर्दोष छन् विजय गच्छदार।
कसको नाम काट्ने कसको नाम काट्ने भन्ने लास्टमा हुँदो रहेछ। यो राजनीतिक शक्ति त हुँदो रहेछ, तपाईँले देखिहाल्नुभयो अहिले। अब तपाईँले यो विजय कुमार गजदार छुटेकोमा मलाई शेरबहादुर देउवाको दबाब भन्दा पनि सर्वोच्चको निर्णयको प्रभाव भन्छु म चाहिँ। सर्वोच्चले एउटा निर्णय गरिसकेको छ छैन।
ए भनेपछि शेरबहादुर यहाँ मुछिएका छैनन्।
तर यदि आलमको कुरा आयो भने फेरि हेर्नुहोस् है, म हो छिट्टै सुन्नु, आलमको कुरा आयो भने चाहिँ बरु शेरबहादुर अनि मुछिन्छन् भन्ने, किन त आलमको त धेरै प्रमाणहरू जुटाइसकेका छन्।
अब आलममा आउनुभन्दा अगाडि आलम हिजो कारागार विभागका प्रमुखलाई नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले ठाडो आदेशमा नखुमा गएर आलमलाई भेट्न पठाएछन्। त्यो किन भेट्न पठाए? र आलमको गाउँमा आलमका समर्थकहरूले बडो आतङ्क मचाएका छन्, हाम्रो शेरबहादुर दाई प्रधानमन्त्री भए अब आलम छुट्छन्। त्यो त्यत्रो मान्छेले भट्टीमा जिउँदै पोल्ने आलमका मान्छेहरूले बन्दुक पड्काएर उत्सव मनाएका छन्, पटका पड्काएर उत्सव मनाएका छन्, मान्छे कुटेका छन्, ती पीडितहरूमा थप पीडा थपिएको छ, झन् त्रास थपिएको छ। यसले शेरबहादुर र काङ्ग्रेसको राजनीतिमा कस्तो प्रभाव पार्छ?
एउटा टिचरलाई घाँटी रेटेर झुन्डाएर मारेका के अरे ग्रुपका नेता को हो? प्रचण्ड होइनन् होइन?
त्यसो त धर्मप्रसाद ढकालको टाउको काट्ने पनि त होइन केपी ओलीमाथि आरोप छ नि।
सुन्नु, तपाईँले बताउँछु, तपाईँले अहिलेको सुन्न, अहिलेको सभामुख जो हुन्छ उहाँलाई ज्यान केसको मुद्दा छ कि छैन त? सर्वोच्च छ नि त। अहिलेको सभामुख जो हो उहाँको मुद्दा छ। त्यसले गर्दा तपाईँले हेर्नुभयो भने मालेको गठन भएको सुरुवात उसले श्री गणेश हत्याबाटै सुरु गरेको छ। तपाईँले नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहले पनि हत्या गरेर एकीकरण गरेको हो के। तपाईँले सत्य राजनीतिक कुरा तपाईँलाई बताउँछु। त्यसैले काङ्ग्रेसले 2006 सालमा दुईवटा पार्टी मिलेर काङ्ग्रेस जब भयो, 6 सालमा सशस्त्र आन्दोलन गरेर 7 सालको क्रान्ति सफल भएको भन्छौँ। सशस्त्र आन्दोलन थिरबम्बललाई मरेको हो नि त, कतिजनालाई प्रहरीले पनि मारेको हो नि त, प्रहरीलाई मारे, उनीहरूले उता मरे, सशस्त्र आन्दोलन गरेको काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो, मालेले गर्यो, अहिले एमाले भएको मान्छे भन्छु। भनेपछि त्यो त्यसमा के भन्छ राजनीतिमा त्यो एक दुईजना मान्छे मरेको, अर्को पार्टीको चाहिँ कारवाही नगर्ने अनि उसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर ऊ मुस्लिम हो त्यसैले ऊ मधेसी हो त्यही उसमाथि बढी जाइ लाग्ने, तर प्रचण्डमाथि जाइ लाग्नु परेन। 5000 त मैले मारेको भनेर टोडी खेलमा जिम्मा लियो बसेर उसले।
तर यस्तै बालकृष्ण ढुङ्गेललाई केपी ओलीकै सरकार भएको बेला राष्ट्रपतिले निकालेकै हो बालकृष्ण ढुङ्गेललाई।
हो। त्यतिखेर बालकृष्ण ढुङ्गेल बसेको एरिया जुन थियो तपाईँलाई बताइदिन्छु, जुन ठाउँमा बसेको एरिया र उहाँको जुन ठाउँमा गाउँ गएको छु, गाउँ पनि म गएको छु, हेर्नुहोस् फेरि उहाँको एरिया पनि घुम्न गएको छु। त्यहाँको मान्छेले भनेको कुरा र यो बसेको ठाउँमा जुन दिन पक्रिन खोज्यो त्योभन्दा ठ्याक्कै एक दिन अगाडि, जुन दिन पक्रियो नि उहाँलाई त्योभन्दा ठ्याक्कै एक दिन अगाडि एउटा सुराकी प्रहरी हाम्रो गाउँतिरको त्यहाँ बाटो हाम्रो चोकतिर घुमिरहेको थियो। अनि ए भाइ कता आएको यता भनेको, अनि उसले त अब अरूलाई त भन्ने थिएन किन हाम्रो गाउँको भाइ भएकोले सर कति नभन्नु, यो एरियाको लोकेसन ट्रेस भएको छ यो बालकृष्णको, त्यसैले गर्दा त्यसलाई पक्रिरहेको म त तरङ्ग भयो, हामी त्यो एरियामा बस्दो रहेछ भन्ने पनि भयो होइन। अनि उसले त्यही ट्रेस भएकोले कतातिर हो भन्ने कुरा सबै चोक चोकमा हामी बसेको छौँ भन्यो। मैले अब त्यो वास्ता गरिनँ, मिडियामा पनि कहिलेकाहीँ उसले भनेको कुरा त्यतिखेर भनिदिनु हुँदैन नि त, उसको एक्सन नभएसम्म त। तर पछि भोलिपल्ट पक्रियो भने मिडियामा आइसकेपछि कतिखेर पक्रेछ, जस ट्रेसिङ गरेको तिनीहरूले भेटाएछन् भन्ने भयो। तर त्यो पनि काम लागेन, फेरि छुट्याएर त लग्यो। फेरि हेर्नुहोस् अब छुट्याएर कसरी लगे त भन्दाखेरि अब त्यो राजनीतिक शक्ति हेर्नुहोस् पेलेर गर्छन्। तपाईँले अहिले हेर्नु न, सत्य निरूपण आयोग अथवा त्यो जुन मेलमिलाप आयोगहरू जुन बनाएको छ त्यो आयोगले सर्वोच्च अदालतले दिएको आदेश अनुसारको त्यसको नियमावली नियमहरू चेन्ज गर्नुपर्छ अनि मात्रै कार्यान्वयन हुन्छ भनेर कतिले भनिरहेका छन्। तर वास्तव त्यही म्याथ शेरबहादुर देउवाले यो त गलत गरे हो नि त।
त्यसको म्याद थपियो, शेरबहादुर देउबा आउँदा बित्तिकै म्याद थपियो।
जबकि सर्वोच्च अदालतले दिएको त्यही सर्वोच्च अदालतको भुइँ चढेर अब प्रधानमन्त्री हुने अहिले त्यही सर्वोच्च अदालतले दिएको फैसलाको कार्यान्वयन नगर्ने प्रचण्डको मुख हेरेर भने त्यो त एउटा पनि त्यो मुद्दा अहिलेसम्म एउटा पनि फैसला भएको छैन।
त्यसो भए नि
अनि मान्छेको एक वर्ष म्याद बढाइदिएर अब त के भन्छ नि, जसले त्यसमा सरकारवालाहरू छ नि अरू पीडितहरू उनीहरू त जाँदै जाँदैन, जबसम्म त्यो सर्वोच्चले भनेको अनुसार ऐन कानुनहरूमा चेन्ज हुँदैन तबसम्म हामी त्यहाँ जाँदैनौँ भनेर उनीहरूले घोषणा गरिसके। 50-60वटा संस्थाहरू मिलेर गरिसके। तर त्यति दबाब दिँदा पनि यदि शेरबहादुर देउपा प्रचण्डकै सती जान्छन् भने जाउन्, मतलब छैन। तर न्याय भनेको न्याय हो, प्रजातन्त्र डेमोक्रेसी भएर म नेमीसँग भएर आउने अनि प्रजातन्त्रको कुरा गर्ने, अमेरिकाको प्रजातन्त्रको के अरे बयान गर्ने मान्छेले त यहाँको अदालतले गरेको निर्णय राम्रो स्वीकार गर्ने मान्छेले हिजो अस्ति प्रचण्डको बिचमा अदालतले गरेको निर्णयलाई चाहिँ किन कार्यान्वयन गर्न खोजेनन् त? यी 60-70वटा जुन मानवाधिकार संस्थाहरू जुन छन् सबैले एकजुट भएर दिएको छन्, यसको महत्त्व छैन त? भनेपछि के देखिन्छ भनेदेखि सबैले के गर्छन् भनेदेखि आफ्नो कार्यकर्ता, त्यही भएर म भन्छु त, गाउँघरमा आफ्नो कार्यकर्ताले हत्यै गरोस्, बलात्कारै गरोस्, होइन, जेसुकै गरोस्, मान्छेको घरै जलाइदियोस्, लुटोस्, डकैती गरोस्, डन भरेर चन्दा असुल गरोस्, त त्यसको संरक्षण केपी ओलीले पनि गरेकै थिए, शेरबहादुरले पनि गर्छन् है भन्ने कुरा प्रमाणित हुँदै गएछ। अब
अब नि डाक्टर साहब, यति भइसकेपछि आलम पनि छुट्ने सम्भावना अब सुरु भइसक्यो, शेरबहादुरले त्योतिर पहल गरिसके।
होइन, तर फेरि तपाईँले यसो हो त, त्यो चाहिँ के हो भने तपाईँले त्यो चाहिँ अब शेरबहादुरले गर्नु भन्दा पनि त्यो कुन के अरे अदालतमा छ, अदालतमा मुद्दामा कुन कुन न्यायाधीशको कुरो हुन्छ। यदि न्याय तपाईँले भन्नु न, त्यतिखेर पहिले पनि त यहाँनिर केपी ओलीले अब न्यायाधीश मिलाइसके भनेर हल्ला गर्थे, तर दुईपल्ट मिलाएको त प्रमाणित भएन। त्यही के प्रचण्डले सेटिङ भयो सेटिङ भयो केपी ओलीले भन्थे, भरे फेरि उसले पनि उसलाई सेटिङ भन्थे। अनि मैले तपाईँलाई भनेको थिएँ उसले उसलाई सेटिङ भन्छ, उसले उसलाई सेटिङ भन्छ, यो दुइटैको सेटिङ होइन, यहाँ महा सेटिङ भएको छ भनेर मैले भनेकै थिएँ। अब यो महा सेटिङ भन्ने कुरा त अमेरिकाको भनेको सबैले अहिले भन्न थालिसके। अहिलेको जुन निर्णय छ सर्वोच्चको, त्यसले गर्दा के देखिन्छ भने सर्वोच्चलाई अब शेरबहादुर देउपाले भनेर प्रचण्डले भनेर ती सर्वोच्च न्यायाधीशहरू त टेर्ने बेला छैनन्। हेर्नुहोस्, अब उनीहरू अब अलिक गजक्क भएर तिमीहरूलाई बनाउने पो त हामी हौ त, कार्यपालिका र व्यवस्थापिकालाई तह लाउने हामी हौ भनेर अलिकति घमण्ड सर्वोच्चलाई चढिसकेको छ। त्यसैले सर्वोच्चलाई तह लगाउने छडी भनेको त्यो महा सेटिङ मात्रै छ।
ल ठिक छ, मैले अब यसलाई संक्षिप्तमा मैले के उत्तर चाहेँ भने विजय कुमार गच्छादार र मोहम्मद अफ्ताब आलमको विषयले जुन विवाद चर्किएको छ, यदि साँच्चीकै विजय गच्छेदारले जस्तै मुक्ति पाएको जस्तै संयोग भन्नुभएको छ तपाईँले, आलमले पनि संयोग भएर न्यायाधीशहरूको एउटा सनकको भरमा अथवा केहीको भरमा उनले पनि उन्मुक्ति पाए भने यो कुराले, यी दुईटा कुराले, पहिलो गाँसमै लागेको ढुङ्गाले शेरबहादुर र नेपाली काङ्ग्रेसलाई कति धक्का लाग्छ?
सुन्नुहोस्, धक्का यसो तपाईँले धक्का भनेको तपाईँले त्यो आलम छ नि कार्यकर्तामा धक्का लाग्नेवाला छैन, कार्यकर्ता जसको पनि छुट्याउनु खोज्छन्।
तर न्युट्रल मान्छेमा त धक्का लाग्ने भयो नि।
त्यही त न्युट्रल मान्छेको, नेपालको न्युट्रल मान्छेहरू जुन छन् नि, कुनै पार्टी कुनै पार्टी न्युट्रल मान्छेले विरोध गर्ने भनेको सोसियल मिडिया मात्रै हो। हेर्नुहोस्, न्युट्रल मान्छेले विरोध गर्ने भनेको सोसियल मिडिया हो। व्यवहारमा फिल्डमा गएर कुनै न्युट्रल मान्छेले विरोध गरेको मैले अहिलेसम्म देखेको छैन।
भनेपछि शेरबहादुरले यो एक्सन लिन सक्छन्।
होइन, शेरबहादुर लिनु त्यसमा तपाईँ फेरि शेरबहादुर भन्नुभयो नि, त्यो त किन अदालत, नेपालको अदालतका न्यायाधीशहरू सबै क्रिम छैनन् क्या, सबै दुधले धोएको छैनन्। त्यस्तो कसैको हातमा परिदियो जो दुधले धोएको छैन, त्यस्तो हातमा पऱ्यो भने त आलम मात्रै होइन, तपाईँले उता अरू डनहरूको कहानी हेर्नुहुन्न, कस्ता कस्ता डनहरू कसरी कसरी छुट्छन् पहिलेको।
त्यसो भए डाक्टर साहब, त्यसो भए अब शेरबहादुरको अगाडिका चुनौतीका चाङका कुरा गरौँ न। केपी शर्मा ओली बालुवाटारबाट बहिर्गमन भएर बालकोट पुग्दाखेरिको त्यो र्याली देख्नु भएको छ, कतिपयले पञ्च र्यालीको संज्ञा दिएका छन्। केपी ओलीको फोटोसहित गाजाबाजासहित केपी ओली बालुवाटारबाट बालकोट पुगे। उनले त्यहाँबाट जानुभन्दा अगाडि म जनादेशले होइन परमादेशले फालिएको प्रधानमन्त्री हुँ, अबको दिन अबको सरकारका लागि सहज छैनन्, म प्रतिपक्षमा बसे पनि अबको सरकारका लागि असहज छन्। बालुवाटारबाट बालकोटको बारदलीमा पुगेर माधव नेपाललाई गद्दार घोषणा गरे, कम्युनिस्टको गद्दार नेता भनेर घोषणा गरे। माधव नेपाललाई अब कुनै ठाउँ छैन भने नारा लाग्यो प्रचण्ड र माधव नेपाललाई फाँसी दिनुपर्छ भनेर केपी ओलीका कार्यकर्ताले। यसले शेरबहादुर, किनभने शेरबहादुरका दुईटा खुट्टा टेकेसो भनेको प्रचण्ड र माधव नेपाल नै हुन्। अहिले अझ महत्त्वपूर्ण फ्याक्टर त माधव नेपालै हुन्। केपी ओलीको यो बोलीले शेरबहादुरको सत्तामा कस्तो असर पार्छ र शेरबहादुरका आगामी चुनौतीका चाङहरूमा कस्तो प्रभाव पार्छ, के देख्नुहुन्छ?
सबभन्दा पहिले त तपाईँले भनेको तिनवटा कुरा यसमा, एउटा त पहिलो जुन एकदम बाजागाजासहित गयो भनेको आफ्नो आफ्नो स्टाइल हो।
तर कृष्णप्रसाद भट्टराईलाई सम्झ्यौँ न त,
सुन्न गएन, ऊ शान्त स्वभावका थियो, गएनन्। उसले गयो भने मान्छेको सबैको पाँचवटा औँलो त एक रङको छैन भनेदेखि प्रधानमन्त्री आफ्नो आफ्नो स्टाइलले जान्छन्।
तर सर्वहाराको नेता हो केपी ओली।
हेर्नुहोस्, सुन्नुहोस्, त्यो त सर्वहाराको नेता हो भने त त्यही भयो। उसले के भने उनका समर्थकहरू कोही कहिले के हुन्छ, कोही पदबाट हट्यो भने समर्थकहरू घर सुन्ने हुन्छन्, कोही पनि आउँदैन ढोकामा भन्ने हुन्थ्यो नि त। कृष्णप्रसाद भट्टराईका समर्थकहरू अलिक अल्छे थियो होलान्, उनीहरू त्यहाँ गएर उसलाई स्वागत निकालेन।
चाहेको भए कृष्णप्रसाद भट्टराईले त्यति गर्न सक्दैनथे त्यति बेला,
होइन, त्यो चाहेर होइन, तपाईँ चाहेन भने उसले पनि चाहेर यति ल्याऊ भनेर मागेको होइन होला है। तपाईँले केपी ओली मान्छे आफै स्वतःस्फूर्त रूपमा आएको, कम्युनिस्ट अलिक सक्रिय होइन, त्यसले होइन।
होइन होला डाक्टर साहब त्यस्तो त।
यसलाई तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि यो उसको स्टाइल हो, यो स्टाइलमा कमेन्ट गर्नु हुँदैन। जति आफ्नो देखाउनु पऱ्यो नि त, मेरो यति छ, किन जति देखायो पावर त्यति विदेशीले पत्याउने त हो, यहाँ नेपाल त्यही छ।
होइन। त्यसो भए अर्को कुरा तपाईँले भन्नु, उनले उहाँ गएर भाषण गर्दा जुन गद्दार भने अथवा लास पचेको भने के भने त्यो छैन भने त्यही त उनलाई त्यो भने त्यो भन्नु उनको अधिकार हो, किनभने 23 जनाले साइन गरिदिएर उनको पद गएको छ।
अब एमालेमा स्थानै छैन, आत्मालोचना गरे पनि स्थान छैन भने
अनि ऊ रिसाएको झकमा एक दुई दिन त उसले भन्न पाइहाल्छ नि। जस्तै सुन्नु न, तपाईँले कसैको घरमा विवाह भएपछि जुन ब्यानर टाँगेको हुन्छ नि 3-4 दिन त रहन्छ नि ब्यानर त होइन, अनि पछि त साफ गर्छ नि त।
गद्दार गद्दारै भन्ने।
त्यस्तै 3-4 दिन रिस रहन्छ उहाँलाई, सधैँ रिस रहँदैन। हेर्नुहोस्, अलिक दिन पछाडि फेरि अर्को एउटा मध्यस्थता गर्ने मान्छे आउँछ, फेरि उसलाई मिलाउँछन्, त्यो तिनीहरू उनीहरू मिल्न सक्ने सम्भावनाहरू छ। तर के छ भने सर्वोच्च अदालतले यसरी निर्णय गरिदिएको छ, यिनीहरू मिल्लान् कि भन्ने डरले तिमीहरू भोटेको जस्तो फुकेको छ है, तिमीहरूले ओलीलाई के अरे के प्रधानमन्त्री शेरबहादुर देउवालाई भोट दिँदा पनि तिमीहरूलाई कारवाही गर्न सक्दैन भनेर निर्णय नै गरिदिइसकेको छ। त्यो निर्णय गरिदिइसकेपछि त उनले गएर उता भोट हाल्न पाउने अधिकार त पाए, अथवा शेरबहादुर देउवालाई भोट हाल्ने अधिकार पाए नि त उनीहरूले त, 23 जनाले त। अब कसै कसैले नजाल्न्, तर उसलाई 23 भोट पनि चाहिएको छैन, 13 भोट जम्मा चाहिएको छ, 10 जना उता गयो भने 13 भोट त उसले पाउँछन् होइन। यति गर्दा के देखिन्छ भनेदेखि हो शेरबहादुर देउवालाई अप्ठ्यारो छैन अहिले। त्यो 23 सर्वोच्च अदालतले यसरी निर्णय गरिदिएको छ, जति धेरै पेज भयो त्यति ऊ सुरक्षित भएर के अरे प्रधानमन्त्री भएको छन्। तर यो सुरक्षा के को लागि हो भन्ने प्रश्न भयो, छताछुल्लो भइसक्यो। यो एमसिसी पास गर्ने रणनीति अन्तर्गत अब सभासदहरूलाई 10-10 करोड खर्च गरेर ल्याएर भए पनि एमसिसी पास गर्नुपर्छ भन्ने रणनीतिमा यस्तो निर्णयहरू गरिदिएको छ। यदि त्यसरी नै सभासदहरू यताउता जान पाउने भयो भने अदालतको हालत के हुन्छ, अदालतको क्रेज के हुन्छ भन्ने कुरा पछि यसको रिजल्टले थाहा पाइन्छ। तर जहाँसम्म शेरबहादुर देउवालाई अहिलेसम्म चिनको प्रधानमन्त्रीले पनि र भारतको प्रधानमन्त्रीले पनि बधाई दिएका छैनन्।
म यहाँमा आऊ डाक्टर साहब, चिनको राजदूतले त भेटिसक्नुभयो, खोप 16 लाख पनि दिइसक्नुभयो, भारतको राजदूतले पनि भेटिसक्नुभयो, भारतले किन बधाई दिएन भन्ने कुरामा म एकचोटि जाउँ।
हो त
जति बेला चुच्चे नक्सा आउनुभन्दा अगाडि भारतले नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर नक्सा सार्वजनिक गर्यो, त्यति बेला शेरबहादुर देउवाको भनाइ डाक्टर साहबले ख्याल गर्नुभएको छ?
बनाउँदाखेरि होइन, उसले सुरुमा बैठक राख्छु भनेको थियो त
होइन, शेरबहादुरले के बोलेको थिए डाक्टर साहबले ख्याल गर्नुभएको थियो?
होइन, उनीहरूले त त्यो लिन पाउँदैन भने मैले त्यति छैन,
केपी ओलीकै सल्लाहमा मोदीले यो नक्सा सार्वजनिक गरेका हुन् भनेर शेरबहादुरले बोलेका थिए।
त्यो त बचकाना भइहाल्छ त।
हो, त्यो बचकना हो अथवा के हो, यही कुराको आवेग र रिसले नरेन्द्र मोदीले अहिलेसम्म इगो साधेर बसिरहेछन् भनेर धेरैजनाले त्यो कुरा विज्ञले, नेपालको लागि भारतको राजदूत हुनुभएका डाक्टर भेगबहादुर थापाको पनि मैले आज त्यो पढेको थिएँ।
त्यही त त्यो धेरै कारण
भारतले र चिनले बधाई नदिँदैमा, हतार नगर्दैमा त्यति ठुलो कुरो हुँदैन, किनभने यो उनीहरूको कुटनीतिक कुरा पनि हुन्छ, केही कुराहरू बाँकी पनि हुन्छन्, सधैँभरि अगाडि दिए भन्दैमा अगाडि दिनुपर्छ भन्ने कुरा पनि हुँदैन। मोदीले देलान्, सी जिनपिङले देलान्। महत्त्वपूर्ण कुरा के हो भने शेरबहादुर देउवाले त्यति बेला के बोलेका थिए त्यही कुरा इगो साधेर मोदीले नदिएका हुन् भनेर भन्नुभयो।
हजुर त्यो पनि एउटा कारण होला। तर प्लस मैले चाहिँ जस्तै योभन्दा अगाडिको मोदीको पालामा के अरे सुषमा स्वराज जो परराष्ट्र मन्त्री थिए, उनले आफ्नो टिमलाई गरेको भाषणमा, भारतमै गरेको एउटा भाषणको भिडियो मैले हेर्न मौका पाएको थिएँ। त्यसमा शेरबहादुर देउपा यहाँ पटक पटक आउँदा हामीले उहाँलाई हिन्दू धर्मको कुरा गरेको हो, उहाँले हुन्छ म गर्छु भन्नुभएको थियो, तर उहाँले पनि गर्नु भएन भनेर उहाँ रिसाइरहेको थियो भाषण गर्दाखेरि। शेरबहादुर देउपा पनि गरिदिएन भनेर उहाँ रिसाइरहनु भएको थियो।
त्यो पनि एउटा फ्याक्टर हुनसक्छ।
त्यो पनि एउटा दोस्रो एउटा कारण त्यो उहाँले भनेको भने दोस्रो कारण यो पनि हो। हेर्नुहोस् है, यसरी नेपालमा हिन्दू धर्म ल्याउनको लागि जुन प्रयास गरिरहेको छ भारतको संस्थापन पक्षले,
होइन, मैले भेगबहादुर थापाले भनेन, उहाँले के भन्नु भने पहिले कसले दियो दोस्रो कसले दियो त्यसले अर्थ राख्दैन, किन दिएनन् त्यसले पनि अर्थ राख्दैन, किनभने राजदूतहरूले भेट्नु भनेको प्रधानमन्त्रीकै विङ्सहरू हुन्।
होइन, तर हेपेको हो नि, जस्तो के हुन्छ तपाईँलाई थाहा छ, भारतले अब नेपाललाई अलि हेप्दै हेप्दै लगेर के गर्दैछ भने युपी बिहार जस्तै एउटा प्रान्त जस्तै व्यवहार गर्न खोज्दै, त्यसले कर्मचारीले गएर गर्न।
त्यो पनि माने। एउटा महत्त्वपूर्ण फ्याक्टर चाहिँ शेरबहादुरको त्यो बोली पनि हो भनेर काहीँ कतै उल्लेख गरेको मैले पाएको थिएँ।
हजुर त्यही त ठिकै छ। तर त्यो मात्रै होइन कि यो के भने यो अहिलेको निर्णयले एमसिसीको पक्षधर अथवा अमेरिका र भारतमा 12 बुँदे सम्झौताको डिजाइनरहरू जो कूटनीतिक छन् नि, यी दुईटाको डिजाइनमा यो निर्णय अहिले भएको छ है नेपालको।
अनि भारतको 12 बुँदे गर्ने शक्ति अहिले पनि त्यस्तो शक्तिशाली छ भारतमा,
सुन्नुहोस् हो, अब यसले नयाँ नयाँ कुरा सिर्जना के गर्यो भनेदेखि अमेरिकाले संस्थापन पक्षभन्दा अहिले पनि त्यो पुरानो शक्तिलाई
जो गान्धी लिगेसी भनौँ न।
गान्धी लिगेसी भएकोलाई नै मान्यता दिइरहेको रहेछ। यो त भारतको लागि ठुलो झट्का हो। फेरि हेर्नुहोस् है, भारतको अहिलेको संस्थापन पक्ष त मोदीको लागि ठुलो झट्का हो।
त्यसैले तर झट्का त भयो, तर यो झट्काले के एकातिर झट्का भने अर्कोतिर मिल्छ नि, दुश्मन दुश्मन दोस्ती हुन्छ नि त।
के हुनसक्छ त्यति
त्यस्तो भयो भने हो, यो झट्काले अब केही दिनभित्रमै अथवा केही हप्ताभित्रमै केही महिनाभित्रमै भारत र चीन
एक ठाउँमा आउन सक्छन्।
यो अहिलेको प्रस्तावलाई जुन अहिलेको निकास दिएको छ अदालतले, यसलाई कमजोर गर्नको लागि एक ठाउँमा आउन सक्छन्। यो सम्भावना बढेर गयो।
त्यसबेला यो विपक्षी गठबन्धन जो सरकार बनायो, अहिले सरकारी गठबन्धन भएको छ, यिनीहरूलाई धक्का हुन सक्छ फेरि?
त्यही त अहिले नेपालको भनेको नेपालको सरकार बनाउने गठबन्धनलाई त यो धक्का हुनसक्छ। यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने अब सबैभन्दा सङ्कट प्रचण्डलाई फेरि पर्नेवाला छ।
कसरी?
किन प्रचण्डले अहिले भारतको संस्थापन पक्षको डिजाइनलाई मानेका छैनन् र चिनको मोदी लाइनलाई मानेको देखिएन र चाइनाको कुरा पनि मानेको देखिएन।
संस्थापन भनेको मोदी लाइनलाई
तर दुईटाले नमानेपछि यिनले कसलाई सपोर्ट गरे त भन्दाखेरि उता माधव कुमार नेपालले कसलाई सपोर्ट गरे त अमेरिकाको त्यो लाइनलाई सपोर्ट गरे। यति भनिसकेपछि अब के गर्छ नि, अब माधव कुमार नेपाल र प्रचण्ड एन्ड कम्पनीलाई भारतको संस्थापन पक्ष र चाइनाले कहिले पनि अविश्वास गर्ने अवस्था रहँदैन। कि त एक महिनाभित्रमा यो सरकार ढाल्नमा यी दुईटाले सहयोग गर्नु पर्यो, अथवा माधव नेपालले र प्रचण्डले चाइनाको के अरे कुरा सुनेर अथवा संस्थापन पक्षको कुरा सुनेर यो सरकारलाई एक महिनाभित्रमा ढालिदियो भने अथवा विश्वासको मत नदिएर,
नदिए पनि के भयो र, यो त चुनावमा स्वतः जान पाइहाल्दो रहेछ।
सुन्नुहोस् न, त्यही त नदिएर ढालिदियो, उसले पनि चुनाव त नदिएर ढालिदियो भने प्रचण्डलाई त्यति हुँदैन। होइन भनेदेखि चिनले आफ्नो लिस्टबाट जब प्रचण्डलाई हटाउँछ अनि के भन्छ, अमेरिकाले त पहिलेदेखि हटाएकै हो, अब उसलाई कमजोर बनाइदिएपछि उसलाई झन् के भन्छ, भित्तामा ठेल्ने काम गर्छ। त्यसैले गर्दा अब सबैभन्दा सङ्कट प्रचण्डलाई अब आएको छ। अमेरिकाले भनेकै मानेर आफ्नो सभामुखलाई भनेर टेबुलेसन गराउने एमसिसीको कि चिनको लागि एमसिसी हामी नेपालको लागि घातक होइन है, फेरि चिनको लागि एमसिसी घातक हो। एउटा छिमेकी राज्य चिनले एमसिसी नगर्देऊ नगर्देऊ प्लिज प्लिज भन्दा भन्दै पैसाको लोभमा कसैले एमसिसी पास गरिदिन्छ भन्दै त छिमेकीले त हात बाँधेर त बस्दैन फेरि हेर्नुहोस्। त्यसैले अहिले सबैभन्दा एमसिसीबाट डराएको नेपालीहरूभन्दा पनि चिन डराएको छ। त्यसैले चिनले भनेको कुरालाई चिनले पनि फेरि मुख फोडेर भन्नु पर्यो, चिनले सार्वजनिक रूपमा नेपाली जनतालाई भनिदिनु पर्यो के, किन चिनले नेपाललाई कुनै दुःख दिएको छैन, तर नेपाली जनतालाई थाहा छैन यो कुरा चिनले के गर्दैछ भनेर। चिन चाहिँ भित्रभित्रै कुरा गर्छ। चिनले खुल्लम रूपमा एमसिसीको विरोध गरेर केही कुरा गरिदिनु पर्यो अहिलेको अवस्थामा, बल्ल नेपाली जनताहरूको डाइभर्ट हुन्छ अथवा यहाँको कुटनीतिमा हुन्छ। तर ऊ चुप लगाएर पनि बस्दिने, बस्दा बस्दै मानिहाल्छ नि मानिहाल्छ नि भने जस्तै हिन्दू धर्म नेपालको संविधानमा नराखिदिएको जस्तै, सबैले मान्छु मान्छु भन्दा पनि नराखिदिएको जस्तै एमसिसी पनि चिनले नपास गर्न नपास गर्न भने जुन जुन उसले खुवाइ पियाई पालेका जुन कम्युनिस्टहरू छन् त्यसलाई भन्दा भन्दै पनि यदि सभामुखले टेबुलेसन गरिदियो भने त्यो त पास हुन्छ। तर मलाई के लाग्छ भनेदेखि प्रचण्डले भनेको पनि अहिलेको सभामुख अग्नि सापकोटाले मान्नेवाला छैनन्। त्यसैले माधव कुमार नेपालको असुरक्षित छ भोट भन्छन् मान्छेहरू, शेरबहादुर देउवालाई मलाई त्योभन्दा असुरक्षित त यो एमसिसी पास नगर्दाखेरि माओवादीसँग
तर अब एक महिना भित्र त्यो छुट्टै कुरो छ। विश्वासको मत पाएपछि त उनले ढाल्न सकिँदैन, 2 वर्ष पाइँदै पाइँदैन, 15 महिना मात्रै छ अब।
जो 2 वर्ष पाइँदैन, त्यस पछाडि त दुई मत बाँकी छ त्यो त।
अनि विश्वासको मत पाएनन् भने पनि 76-5 लेखिएन भनेर राष्ट्रपतिसँग लफडा गरेको कुरा त तपाईँले देखिरहनु भएको छ। त्यो उनले यही परिस्थिति देखेर शेरबहादुर त बलियो ठाउँमा रहेछ नि त, पाए भने 15 महिना, पाएनन् भने चुनाव गराउने 6 महिनाभित्रमा, कि छोरो रेलमा कि छोरो के भन्ने छ नि हो। त्योभन्दा त शेरबहादुर त
तर एउटा कुरा तपाईँलाई बताइदिउँ है, प्रधानमन्त्रीको राष्ट्रपतिसँगको जुन अहिलेको क्ल्यास छ नि, त्यो क्ल्यासको भविष्य मैले हेरेँ क्या, तपाईँले एक महिना पछाडिको भविष्य अलिकति डिस्कसन गरौँ है।
के देख्नु भएको छ त्यहाँ
उहाँले के गर्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने उहाँले बहुमत पाउनु भएन, उहाँले मध्यावधि घोषणा गर्नु भएन भने के हुन्छ? संविधानमा होइन, प्रधानमन्त्रीले नै सिफारिस गर्नुपर्छ नि त मध्यावधि घोषणा गर्नु त।
राष्ट्रपतिले?
प्रधानमन्त्री मन्त्री परिषदले सिफारिस गरेपछि मात्रै राष्ट्रपतिले गर्ने हो। सबभन्दा पहिले मैले के भन्छु भने प्रधानमन्त्री शेरबहादुर देउवाले मध्यावधिको लागि घोषणा गर्नु भएन भने के हुन्छ? संविधानमा कहीँ बोलेकै छैन होइन, गर्नु त्यही त, गर्नु भएन भने के हुन्छ अरे?
फेरि अर्को लिङ्गेरिङ हुने भयो त्यहाँ।
उसले गर्छै गरेन, उसले नगरेर बस्दियो भने त यहाँ त के हुन्छ, संवैधानिक सङ्कट हुन्छ।
तैँले गर भने कसले मुद्दा हाल्न, फेरि हाम्रो बालकृष्ण सरहरू मुद्दा हाल्न जानु पऱ्यो होइन, अब यो के अरे यो वकिलहरू मुद्दा हाल्न जानु पऱ्यो, यो अनुसार गर्दैन।
उति बेला चाहिँ अर्को लाइनमा जानु पर्यो, अहिले अर्को लाइनमा जानु पर्यो,
त्यही त हो। अब त्यो अब एउटा मैले तपाईँलाई विकल्प है, किन संविधानमा उसले नगऱ्यो भने चाहिँ के हुन्छ, मन्त्री परिषदले संविधान के अरे भङ्ग गर्ने सिफारिस नगऱ्यो भने के हुन्छ भनेर त्यहाँ कहीँ नलेखेकोले त्यही भएर संविधान च्यात्नुपर्छ भनेर के, नगऱ्यो सन्की हुनसक्छ नि त, नगऱ्यो भने यस्तो हुन्छ भने एउटा केही एउटा लाइन त राखिदिनुपर्छ नि, त्यो त राखेको छैन,
फेरि सबै एउटा गठबन्धन बनाएर शेरबहादुर विरुद्ध आइहाल्छन् नि।
आइहाल्छ होइन। त्यही त अब यसो त संविधानको कमजोरीको कारणले गर्दाखेरि पटक पटक प्रधानमन्त्री हुन पाएको पनि हो नि त केपी ओली। फेरि एकपल्ट हारिसकेको दोस्रोपल्ट फेरि बहुमत ठुलो दलले पाउने, अर्कोपल्ट फेरि पाउने, यस्तो गरे यो त के भने संविधान कमजोरी भयो। त्यो धारा 76 को 1 2 3 4 5 6 7 सम्म जुन गर्दाखेरि धेरै ठाउँमा कमजोरी छ, मैले पहिले पनि भने हो। तर त्यसपछि फेरि हेर्नुहोस् है, ल ठिकै छ, शेरबहादुर देउवाले सिफारिस गरे अरे संसद भङ्ग गर्न भनेर, तर राष्ट्रपतिले एकपटक फेरि ट्राई हानौँ, कसैले बहुमत पुऱ्याएर आउन सक्नुहुन्छ एकजना
तर छैन नि त त्यसपछि त 76(5) अनुसार त त्यो छैन डाक्टर साहब, त्योभन्दा अगाडि पो थियो त।
होइन। सुन्नु न, तपाईँले त्यो संविधानमा के अरे फ्लोर व्यक्तिगत रूपमा फ्लोर क्रस गर्न पाइन्छ, सांसदहरूले कारवाही गर्न पाइँदैन भनेर संविधान कुन धारामा लेखेको छ?
5मा छ,
कहाँ पाँचमा धारामा त के अरे कारवाही गर्न पाइँदैन भनेर त लेखेकै छैन त।
कारवाही गर्न पाइँदैन भनेको छैन,
5 सुन्नु, 5को क्लियर त होइन, स्वतन्त्र भनेकै छैन।
स्वतन्त्र हुन्छन् भनिएको छ,
तपाईँले त फेरि पुरै पढ्नु होइन, त्यहाँ भनेको हुइप लाग्दैन पनि भनेको छैन।
व्हिप लाग्दैन।
त्यहाँ के भनेको छ भनेदेखि स्वतन्त्र रूपमा जसले पनि प्रधानमन्त्रीको लागि दाबी गर्न पाउँछ भनेको छ, स्वतन्त्र रूपमा।
भने संविधान नै के रहेछ के रहेछ त डाक्टर?
त्यही हो, संविधानको धारा क्लियर छैन, त्यसैले विवेक पुर्याएर गरेर मात्रै यो निर्णय गरेको उनीहरूले। सर्वोच्चले गरेको निर्णय संविधानको धारा पल्टाउने भने म धेरै ठाउँमा गल्ती देखाइदिन्छु, म यस्तो एउटा कानुन नपढेको मान्छेले, तर विवेक पुर्याए एउटा निकास दिनको लागि, संविधानलाई टिकाउनको लागि हो भने त सर्वोच्च अदालतले विवेक पुर्याएर संविधान टिकाउनको लागि अथवा के अरे संसदलाई 5 वर्ष टिकाउनको लागि यस्तो गर्न हुने भने राष्ट्रपतिले फेरि एकपल्ट माग्ने किन नहुने, दोहोऱ्याएर फेरि 123 पुऱ्याएर आऊ भनिदियो भने के ठेकान 120मा एक दुईजना घटेर दुइटै घट्यो भने माधव कुमार नेपाल घट्लान्, अरू सबै मिलेर 120 जना तिनीहरू र यतातिरको 18-20 जना मोहन ठाकुर,
कहाँ 18 भन्नुहुन्छ? फेरि महन्त ठाकुरका 6 जना आज उपेन्द्र यादवको संसदीय दलमा गइसके आज भर्खर अहिले।
त्यही होइन। तर फेरि आउँछ नि त त्यतिर, हिजो अस्ति गयो भने फेरि आउनु सक्छन्।
के हो यो कि अब संसदीय दलमा पनि उपेन्द्रको बहुमत पुग्यो, केन्द्रीय काम कमिटीमा पनि केन्द्रीय कार्यकारिणीमा पनि उपेन्द्रको बहुमत पुग्यो, भोलि निर्वाचन आयोगले यिनीहरूको कित्ता काट गर्दैछ। महन्त र राजेन्द्र के गर्छन् अब हेर्नुहोस् त।
हो, मैले तपाईँलाई एकपल्ट भनेको थिएँ महन्त्रको अब समस्याको दिन आउनु सुरु भयो भनेको थिएँ मैले होइन।
सबैभन्दा अप्ठ्यारोमा महन्त देखिए, अब
त्यही त महन्तको समस्याको दिन सुरु भयो भने किन भारतलाई युज गर्नेसम्म गर्यो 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 गर्यो, तर भारतको संस्थापन पक्षले युज गर्यो। संस्थापन पक्ष अहिलेको नेपालको नेपाली सेनामा र नेपालको सर्वोच्चमा न्यायालयमा संस्थापन पक्षहरू घुस्न पाएको रहन्छ क्या। मैले तपाईँलाई फेरि कमजोर रहेछ हेर्नु, योभन्दा अगाडि मनमोहन अधिकारको पालन भनेको थियो नि, मनमोहनले संसद भङ्ग गर्दाखेरि संसद भङ्ग गरिदिएन सर्वोच्च अदालतले होइन।
कमजोर रहेछ,
त्यतिखेर के भन्थ्यो भने एमालेवालाहरूले हाम्रो न्यायालयमा हाम्रो पहुँच रहेनछ, निजामती कर्मचारीमा हाम्रो पहुँच रहेनछ भन्ने भनिरहेको थियो नि। त्यस्तै अब बिचरा मोदीले सम्झिन्छन्, हेर हामीले यत्रो गरेको भनेको, तर हाम्रो मोदीले के भन्छ भने हाम्रो न्यायालय पनि हाम्रो पहुँच रहेनछ अथवा सेनामा पनि हाम्रो पहुँच रहेनछ भने उनले एउटा किसिमको कुरा गर्ने भए। अब त्यो उनीहरू रिथिङ्किङ गर्दैछन्। त्यसले यो रिथिङ्किङ भनेको एउटा देश ठुलो शक्तिको देशले नेपालको त्यो कुन विङ्समा हाम्रो कमजोर छ त्यसमा कसरी हस्तक्षेप गर्ने भनेर जब चलखेल गर्न सुरु हुन्छ नि, अनि यहाँ के हुन्छ, ठुल्ठुलो घटनाहरू हुन्छ। अब यो ठुलो घटना त्यसले अहिले मान्छे भन्छ नि अब सकियो मिल्यो भन्ने कुरा त होइन कि अमेरिकाको ओभर स्मार्ट भएर धेरै हस्तक्षेप गरेको कारणले के ठेकान एसियाका हामी देशहरू मिल्नुपर्छ, नत्र के ठेकान।
अब मिल्यो, अब लिगमा आयो राजनीति।
तपाईँलाई भन्नु त नेपालमा आउने अमेरिकन शक्तिले के जहिले पनि चिनतिर मात्रै डेरो आँखाले हेर्छ कि कहिलेकाहीँ भारततिर पनि डेरो आँखाले हेर्न सक्छ, तपाईँको हातमा त हुँदैन। उसले भारततिर पनि डेरो आँखा लाउन थाल्यो भने के भन्छ, भारतलाई पनि भालु गर्नु हुँदैन त। त्यसैले भारत अमेरिकालाई भारतको छेउछाउको देशमा आएर लुसुपुसु गर्न दिन चाहनेवाला छैन। यस कारणले पनि अब भारत र चीन एसियामा अमेरिकालाई पस्न नदिउँ भनेर नयाँ स्ट्रेटेजीमा जानुको विकल्प छैन। यो अन्तर्राष्ट्रिय कुरा हो फेरि। अब यो सी जिनपिङले पनि सुन्नु पर्यो कुरा र मोदीका मान्छेले पनि सुन्नु पर्यो। र एसियालाई शान्ति बनाउनको लागि अब पुरानो सबै इतिहासहरू बिर्सेर चिन त्यो
अब यत्रो त रोक्न सकेनन् डाक्टर साहब, रोक्न पर्थ्यो नि त, यति थाहा थियो होला नि दुवैतिरकालाई।
होइन, त्यो त तिनतिर थिए, त्यही भएर रोक्न नसकेका उता उता उता।
त्यहाँ कहाँ पश्चिम त्यति टाढाबाट आएर ऊ सफल भयो, यिनीहरू ट्वापर हेरे हेरे भइदिए।
त्यो के त्यो हुनु कारण के भने संस्था भारतको संस्थापन पक्षलाई त्यही भारतका केही कूटनीतिकहरू जो काङ्ग्रेस आई पक्षका थिए उनीहरूले उनीहरूलाई धोका दिएर यस्तो भएको। जसरी केपी ओलीलाई धोका दिए माधव नेपालले ऊ हटे, त्यस्तै गरी भारतको संस्थापन पक्षलाई 12 बुँदेका हिमायतीहरूले संस्थापन पक्षलाई मूलधारलाई धोका दिए, जसले गर्दाखेरि अहिले नेपालमा यो घटना घट्यो। अलिक दिन सर्यो होला कुनै उनीहरूको योजना, तर त्यो योजना जुन अहिले उनीहरूले सजिलै गर्न सकिन्छ भनेर सोचेका थिए, अब त्यसलाई पुनर्प्लान गरेर तपाईँलाई थाहा छ नि नुवाकोटमा पहिलोपटक पृथ्वीनारायण शाहले आक्रमण गर्दा हारे, अनि उनी कहाँ गए? बनारस गए, गोत्र चेन्ज गरे।
अनि नेपालको लागि यत्रो चिन्ता गर्ने भारत र चिनलाई फुर्सद छ र भने डाक्टर साहब, कि नेपाल उनले आफ्नो देशको सोच्ने कि नेपालको सोच्ने?
होइन, अब होइन, त्यो नेपालको लागि त थिएन, तर नेपालमा अमेरिका आउन आँटेकोले चाहिँ छ क्या फेरि। नेपालमा को आउन आँटेको छ त? अमेरिका आउन आँटेको छ।
नेपालमा अमेरिका त 70 वर्ष अगाडिदेखि मैत्रीपूर्ण सम्बन्ध राखेर आएको आइछ त डाक्टर साहब, किन यत्रो हाउगुजी अमेरिका आउँदा?
होइन, तर अहिले हेर्नुहोस् के छ भने अमेरिकाले जहिले पनि के गर्छ, अमेरिकाले चाइनाले के गर्थ्यो पहिले भनेदेखि भारतले जे गर्छ त्यसलाई समर्थन गरिदिने, र भारतले गर्यो भन्दा पछि मात्रै के चाइनाले गर्ने। यो नेपालमा भारतले गरेको नीतिहरूलाई हामीले मानिदिनुपर्छ भन्ने कुरा हो। तपाईँले बिपीको पनि जर्नल पढ्नुभयो भने थाहा पाउनुहुन्छ नि त, बिपीले कति ठाउँमा गएर विदेशमा पैसा माग्न गए, सहयोग माग्न गए, के भन्छन्? तपाईँ भारत मार्फत आउनुहोस् भन्थ्यो अरे नि उसलाई पनि। अनि जसले पनि अहिले पनि अमेरिकाले पनि भारत मार्फत आउनुहोस् भन्थ्यो अरे। भारतले पहिले नेपालमा जे गर्नु खोज्छ अमेरिकाले भारतलाई सोधेर गर्थ्यो, तर अब यसपालि के गर्यो भने भारतको संस्थापन पक्षलाई बाइपास गरेर उसले यहाँनिर गरेको छ। यसको मतलब के हो भने पुरानो प्रवृत्ति पुरानो के हो, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न नदिने भारतको सोचलाई रोकेर अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइ छाडेको थियो नि जुन हो त्यो घटना। अब अमेरिकाले के बुझ्यो भने यो संस्थापन पक्ष के हो के हो भने मोदीलाई अमेरिकाले विश्वास गर्न छोड्यो, मोदी कुनै पनि बेला चाइनासँग मिल्छ कि भन्ने उसलाई त्रास भयो। त्यसले गर्दाखेरि बरु भारतको पुरानो शक्ति जुन धर्मनिरपेक्षवाला शक्ति छ त्यो शक्तिसँग अमेरिकाले मिलेर यो डिजाइन यहाँ गरेको हो।
र देउबा अमेरिकाको रोजाइमा परेका हुन्।
तर यसले
केपी ओली पनि अमेरिकाको कम्ती रोजाइमा त थिएनन् रे नि फेरि।
तर मैले त्यही भने नि त, दुईटाको रोजाइमध्ये 100% मार्क्स दिनुहुन्छ भने तपाईँ दुईटालाई कति नम्बर दिनुहुन्छ भनेर अमेरिकालाई सोध्नुभयो भने यसो हेर्छ बिआरआई कन्सेप्ट पनि गर्न खोज्ने यो ओली भन्दा त बरु 99% भोट चाहिँ म बरु के अरे शेरबहादुर देउपालाई पनि दिन्छु, 1% मात्रै दिने हो उसलाई त।
तर चीनसँग पनि त केपी ओलीको सम्बन्ध राम्रो छैन रे। जसो नेकपाको विभाजन भयो नि, केपी ओलीले एउटा पद छोड्न नमान्दा चिनियाहरूको सल्लाहमा कि प्रधानमन्त्री छोड कि अध्यक्ष छोड नेकपा मिलाएर जाउँ भन्दा केपी ओलीले नमान्दाखेरि केपी ओली चीनको पनि रोजाइमा छैनन् नि, कसका हुन् त केपी ओली?
सुन त्यो त होइन, सुन्न, पछिल्लो चलनमा रोजाइ नभए पनि सत्ताको लागि त सत्ता टिकाउनु जता पनि जान्छन् भने सत्ताको लागि शेरबहादुर देउपा चाइनासँग मिल्ने जानेवाला छैनन् हेर्नुहोस्। तर केपी ओली यस्तो व्यक्ति हुन्, उनले यता झगडा भयो उता बिआरआई कन्सेप्टको कुरा ल्याएको होइन त,
त्यो पनि पछि लथालिङ्ग पारेर फाल्ने फेरि।
त्यही फालिदिए, तर त्यो पनि सत्ताको लोभले गर्दाको, त्यही भएर त्यसैले गर्दाखेरि केपी ओलीसँग भरोसा छैन भन्ने के अरे सोचाइ कसको छैन, अमेरिकाको छ। त्यसले अमेरिकाले दुईवटा मध्ये 99 नम्बर त बरु शेरबहादुर देउपालाई दिन्छ, 1 नम्बर मात्रै उसलाई दिन्छ, उसलाई पनि राखिरहन्छ।
ल ल डाक्टर साहब, अब यो त अन्तर्राष्ट्रिय चासोको कुरा भयो। अब नि शेरबहादुर देउबा सत्तामा आए, केपी ओली बालकोट गएर अब मलाई आराम गर्ने समय पाएँ, म त खुसी छु भनेर आज केपी ओली बोलेका छन्। अब भनिदिनुहोस् त डाक्टर साहब, शेरबहादुर देउबालाई आशाहीन नेताको रूपमा चिन्छन् मान्छेहरूले। उनले 4 पटक प्रधानमन्त्री हुँदाखेरि गरेका फेरिस्त सुन्ने भने लाजै लाग्छ के। 51 सालमा प्रधानमन्त्री हुँदाखेरि सांसद किनबेच, पजेरो काण्ड, सुरासुन्दरी काण्ड के गरेनन्, मन्त्रीमण्डलमा सबैभन्दा धेरै सङ्ख्या बनाउने कीर्तिमान पनि कायम गरे। 58 सालमा भए सङ्कटकाल लगाए, प्रचण्डको टाउकाको मूल्य तोक्ने शेरबहादुर र तोकी माग्ने प्रचण्ड आज सँगै छन्। 50 लाख प्रचण्डको टाउको मूल्य तोके। डेमोक्रेसी भन्थ्यौँ नि हामी, प्रजातन्त्रलाई लगेर किस्तीमा राखेर दरबारलाई बुझाए, उनीमाथिको आरोप। 61 सालमा प्रधानमन्त्री भए, आधा प्रतिगमन सच्यो भनेर माधव नेपालहरूसँग फेरि, अनि उनी त्यति बेला असक्षम भनेर घोषित भएर राजाले फाल्दे फेरि। 74मा प्रधानमन्त्री भए, भलै 3 तहमध्ये 2 तहको चुनाव गरे, त्यो एउटा उनको सफलता होला। त्यो बाहेक प्रधान न्यायाधीशमाथि महाभियोग लाउन खोज्ने, पुलिसको नेतृत्वमा विकृति विसङ्गतिको डङ्गुर थुपार्न खोज्ने, राजदूत नियुक्तिमा त्यस्तै गर्ने, यस्तो खालको परिचय बनाए। अब शेरबहादुरबाट हामीले आशा गर्नुपर्ने के छ? जब केपी ओलीलाई अराजक अकर्मण्य नेताको रूपमा चिने जनताले कति बेला केपीको बहिर्गमन होला भनेर खोजेकै हुन् नेपाली जनताले। तर शेरबहादुर आशाहीन आउलान् भन्ने डर पनि उनीहरूलाई थियो। एउटा अकर्मण्य र अराजक गएर अर्को आशाहीन आएर नेपालीले पाउने के छ?
सुन्नु, सुन्नु, तपाईँले त्यही फेरिसँग कुरा गरौँ।
शेरबहादुरले गरेका फेरिस्त त मैले भनिसकेँ।
सबभन्दा पहिले त शेरबहादुरको स्वभावको कुरा गरौँ। शेरबहादुर सोझो हुन् तर झोक्की हुन् है, सोझो हुन् तर झोक्की हुन्। अरू जस्तो के अरे काइते कुरा गर्ने खालको मान्छे होइनन्। जे भन्छन् उसलाई सुरुमै सबै कुरा मिलाएर कन्भिन्स गर्नु सक्यो भने उसले गर्छु भने यस्तो गरिछाड्छन्। तर उसले सुरुमै म गर्दिनँ भनेपछि त्यो कतिसुकै मिलाए पनि त्यो गर्नेवाला छैनन्। उनको त्यो एउटा कमजोरी छ होइन, त्यसलाई विशेषता भन्नु, उसको एउटा स्वभाव छ। अब त्यो स्वभाव बुझेर त्यसै स्वभाव अनुसारको के अरे वातावरण तयार गरेर उनलाई यो यो गर्नुपर्छ भनेर सल्लाहकारले राम्रो सुझाव दिन सक्यो भने उनबाट काम राम्रो राम्रो हुन्छ। तर त्यहाँ के थियो, गिरिजाप्रसाद कोइरालालाई उनीसँग रिस थियो। गिरिजाप्रसाद उसलाई अगाडि बढेको देख्न चाहँदैन थिए। कोइराला परिवार पुरा उसको विरुद्धमा थिए, जसले गर्दा के भने एउटा ठुलो खेमा उनको विरुद्धमा भएकोले र वामपन्थीहरू पनि उनको विरुद्धमा चारैतिर उनी घेरामा परेकोले उनलाई त्यतिखेर भारतले पनि पत्याएको थिएन। हेर्नुहोस् फेरि, अनि सबै इन्टरनेसनल रूपमा पनि अमेरिकाले मात्रै पत्याउने, अरूले नपत्याइदिने, अनि छिमेकी राष्ट्रहरूले सँग सम्बन्ध राम्रो राख्न नसक्ने। अब त्यतिखेर तपाईँलाई एकपल्ट थाहा छ, उनी के अरे प्रधानमन्त्री भएर गएको बेलामा उता सोनियासँग भेट्नुपर्ने भने भेट्दिँदैन नि त। अब त्यो सोनियासँग भेट्न भने 3-4 दिन एक्स्ट्रा बस्नु पऱ्यो उनले, त्यो पनि कसैले भनेर सोर्स लगाएर बल्ल बल्ल भेटेर आए। त्यो नभेटेसम्म यहाँको आयो भने बर्बाद छ भनेको पनि यो समस्या उहाँको छ नि त। तर अब म के भन्छु भने शेरबहादुर देउपाले किस्तीमा हालेर लगेर राजालाई बुझाएको होइन। यो शेरबहादुर देउपाले निर्णय गरेर बुझाउनुभन्दा अगाडि सर्वदलीय बैठक, तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, पत्रिका पल्टाएर हेर्नुहोस्, उनले बुझाउनुभन्दा अगाडि पहिले सर्वदलीय बैठक राखे। सर्वदलीय बैठकमा के गर्ने त अब समस्यामा समाधान गर्नलाई भन्दाखेरि त्यही माधव कुमार नेपाल हो, उनले धारा 127 प्रयोग गर्न राजालाई जिम्मा लगाउने भनेर प्रस्ताव राखे। त्यो प्रस्ताव सर्वसम्मतिले पारित भयो। त्यो सर्वदलीय बैठकको निर्णयलाई क्याबिनेटमा पास गरेर देउबाले लिएर गएर बुझाएको। अब देउबालाई दोष दिनुहुन्छ कि यहाँ प्रस्ताव राख्ने मान्छेलाई दोष दिनुहुन्छ? हेर्नु यहाँ
भनेपछि अहिले पनि त यिनले चलाउने माधव नेपालै छन्।
हो, त्यही भएर त त्यो खराब मान्छे माधव नेपाल हुन्। मदन भण्डारीले पनि खराब मान्छे भनेको, सिपी मैनाले पनि खराब मान्छे भनेको, अहिले म पनि खराब मान्छे हो भन्दैछु। हेर्नुहोस् है,
तर माधव नेपालतिरको घरतिर आँखा हेर्नेको आँखा निकालिदिन्छु, हात गोडा चलाउनेको हात गोडा काटिदिन्छु भन्दै अखिल फोर्स आइसक्यो है डाक्टर साहब।
हो गजब कुरा गर्नु। यो त घरमा गएर त झगडा गर्नु भएन नि त। उहाँको घरमा गएर किन झगडा गर्नु पर्यो? उहाँको त उहाँले बोलेको कुराले तर्क दिएर जित्ने हो। उहाँलाई पाहाडै गाली गरेर घरमा गएर ढुङ्गा हान्नु गयो भने छोड्छ कसैले?
अब एकातिर युथ फोर्स छ केपी ओलीको,
त्यो त युथ फोर्सले ठिक भयो, के अरे त्यो युथ फोर्सले अथवा के अरे अखिल फोर्सले त्यो ठिक भएन, किन उनको घरको छेउसम्म गएर नारा लगाउनु पर्दैन? माइती घर खाली गरिदिएको छ त, माइती घरमा नारा लगायो भइगयो नि त।
घर घेर्ने कुरो छ नि त, फाँसी दिने कुरो छ नि त।
त्यही त त्यो हो, त्यही त त्यो चाहिँ गलत हो। फाँसी नेपालको संविधानले कुन संविधानले फाँसी दिनु भनेछ?
प्रचण्ड र माधवलाई फाँसी दिनुपर्छ भनेर नारा लागे,
हो, त्यो नारा भनेको त आक्रोशित नारा हो, 1-2 दिन लाग्छ। त्यही नाराले ल्या ल्या खुकुरी के अरे उसलाई के कसलाई राजालाई ज्ञानीलाई छर्काइदियो भनेकै हुन्, भन्दैछन्।
अहिले राजा आउ देश बचाउ भन्छ।
त्यसै यो भिडमा भनेका कुराहरूलाई भन्नुभन्दा तपाईँले केही मान्छे उच्छृङ्खल, केही मान्छेको दाना पानी रोकियो, उनीहरू रिस उठेको होला, हुन्छ त्यसो। तर त्यसलाई हामीले विश्लेषण गर्नुभन्दा के भन्नुपर्छ भनेदेखि शेरबहादुर देउपाले धेरै सभासदहरू के मन्त्री बनाए भन्नुभयो, हो बनाएको रेकर्डै राखे, तर उनलाई बनाउन बाध्य कसले बनायो त हेर्दा त तपाईँले दुईजना सभासदहरूलाई सुशील कोइरालाले लुकाइदिएर उनका बहुमत नपुगेको होइन त्यहाँनिर घटना भने काङ्ग्रेसको
नामै मलाई नामै थाहा छ ती सांसदहरूको,
ठाउँै थाहा छ भन्नु त। अनिखेर त्यो लुकाइदिने काम कसले भने काङ्ग्रेस हो।
गिरिजा प्रसादको निर्देशनमा भयो।
काङ्ग्रेसका यी कोइराला परिवारका त्यो गिरिजाप्रसाद कोइराला अथवा शकुनीको रूपमा चिनेको मैले त भन्छु सुशील कोइराला होइन, यी दुईटाको अरूलाई अगाडि बढ्नै नदिने जुन एउटा हठपना थियो नि, त्यसले गर्दाखेरि काङ्ग्रेस कमजोर हुँदै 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 गएको छ। काङ्ग्रेसलाई परिवारवादमा लानु हुँदैन, काङ्ग्रेसलाई प्रजातान्त्रिक धारमा लानुपर्छ भन्ने सिद्धान्तको सोच बोकेर हिँडेका शेरबहादुर देउपालाई विभिन्न ठाउँमा के अरे अब्स्ट्याकल गर्न खोजे।
तर उनले उनी अब्जसी हुन् कि के हुन्, उनले गरेका हरेक काम विवादमा आए, राम्रै गर्न खोजे पनि नराम्रै भए।
त्यो मिडियाको रोल हो त्यो।
तर आशाहीन नेताको रूपमा परिचित छन् कि के आशा, केही आशा छ तपाईँलाई शेरबहादुरबाट यसपालि?
सुन्नुहोस्, होइन हेर्नुहोस्, होइन शेरबहादुरले के गर्यो भने शेरबहादुरले यो संविधान जस्तो हुन्छ नि, तपाईँले हेर्नु भने शेरबहादुरलाई प्रधानमन्त्रीको पदको अहिले लोभ छैन, त्यतिखेर पनि लोभ थिएन, बरु प्रचण्ड कुदी कुदी जान्थे, माधव कुमार नेपाल कुदी कुदी जान्थे। उसले त्यही शेरबहादुरले के भन्यो भनेदेखि तपाईँ सबैले सिग्नेचर पुऱ्याएर ल्याउनु भयो भने म जान्छु, नत्र मलाई किन चाहियो।
शेरबहादुरलाई त आशै थिएन नि, 60 सिट जितेको काङ्ग्रेसको।
अर्ली इलेक्सन नै ठिक छ भनेकै हो नि त। त्यही शेरबहादुर देउपा लोभिएर प्रधानमन्त्री पदमा गए भन्नुभन्दा पनि शेरबहादुर देउपालाई बरु यो सर्वोच्चको जुन डिजाइन छ नि तयार गरिदिएर, अमेरिकाको डिजाइनमा तयार भएको म भन्ने गरेको छु, यो डिजाइन तयारले उनलाई सजिलो जाने वातावरण बनाइदिएको हो। तर शेरबहादुर देउपा त 7 पटक प्रधानमन्त्री हुन्छु भन्दैछन्, भर्खर त 5 पटक भएको छ नि होइन।
त्यसो भए डाक्टर साहब
तर उसलाई एउटा के भने अब भविष्यमा काङ्ग्रेसको जुन अधिवेशन हुँदैछ, महाधिवेशन हुँदैछ,
त्यहाँमा आउँछु, त्यहाँ त छँदैछ डाक्टर साहब, त्यो त तपाईँसँग सोध्नै पर्नेछ, किनभने यो पहिला पनि मैले बहस सुरु गरेको छु। अब नि मैले भन्न खोजेँ, शेरबहादुर यति कुरामा विवादित भए, अब साँच्चीकैको शेर भएर प्रधानमन्त्रीको कुर्सीबाट बाहिर निस्किने बेलासम्म वाह शेरबहादुरले त क्या राम्रो काम गरे भन्ने काम गर्नलाई मैले काहीँ कतै देखा पनि थिएँ। शेरबहादुर यदि साँच्चीकै शेरबहादुर हुने हो भने शेरबहादुरले केपी ओलीले गरेको नसिकुन्, आर्जुले राधिका साक्यले गरेको सिकुन्, अनि मात्रै शेरबहादुर साँच्चीकैको शेर हुन्छन्। शेरबहादुरले केपी ओलीबाट सिक्ने होइन, अब उनीभन्दा अगाडिका प्रधानमन्त्री आर्जुले चाहिँ राधिकाबाट सिक्ने हो, अनि बल्ल शेरबहादुर शेर हुन्छन् भनिएको छ।
त्यो
अब तपाईँले चाहिँ भनिदिनुहोस् कि 1 2 3 गरेर शेरबहादुरले आफ्नो कार्यकाल पुरा हुनु अगाडि अथवा अविश्वासको मत विश्वासको मत पाउनुभन्दा अगाडि गर्नुपर्ने, 6 महिनामा चुनाव भयो भने त्यो अघि गर्नुपर्ने काम के हो साँच्चीकै शेर हुनलाई, र कार्यकाल पुरा भएपछि गरिने आवधिक निर्वाचनभन्दा अगाडि शेरबहादुरले गर्ने साँच्चीकै काम के हो जुनले शेरबहादुरको पनि शेर हुन्छ र काङ्ग्रेस पनि शेर हुन्छ, त्यो के हो?
फर्स्ट जबसम्म विश्वासको मत लिँदैनन् तबसम्म एमसीसीको यम पनि भन्नु हुँदैन उसले, एमसिसीको कुरै उठाउनु हुँदैन। जबसम्म विश्वासको मत प्राप्त हुँदैन तबसम्म एमसीसीतिर जाने नै होइन। अमेरिकाले भनोस्, जसले सुकै भनोस्, एमसिसीको कुरा अहिले स्टप राखिदिने हो। किन एमसिसीको कुरा उछाल्ने बित्तिकै
आगो बोल्छ।
प्रचण्डलाई पनि धराप हुन्छ चाहिँ र माधव कुमार नेपाललाई पनि धराप हुन्छ। माधव कुमार नेपालको के त्यो हाम्रो भीम रावलले मान्देला भन्ने कुरा आउँछ के, अनि त्यस पछाडि के यो सभामुखले मान्देला नि, त्यसले यिनीहरू दुईवटाले यिनीहरूको बिचमा फ्र्याक्सन हुन्छ। काङ्ग्रेस के अरे कम्युनिस्टभित्र अथवा भन्नु माधव कुमार नेपालको ग्रुपभित्र र प्रचण्डको ग्रुपभित्र फ्र्याक्सन ल्याउने गरी किन काम गर्नु? त्यसैले अहिले उसले कूटनीतिक रूपमा एमसिसीको पहल कुनै पनि नगर्नुहोस् जबसम्म विश्वासको मत प्राप्त हुँदैन, एउटा छ। तर तपाईँले अर्को भन्नुभयो आर्जुको कुरा गर्नुभयो, म त भन्छु शेरबहादुरलाई शेर बनाउने नै आर्जु हो। फेरि हेर्नुहोस् है, सुन्नुहोस् न, होइन नराम्रो छैन, उनले सुन्नु, उनले होइन
तर उनको नाम एकदमै नराम्रो ठाउँमा मुछिन्छन् क्या, लेनदेनमा राणा परिवारको उनको भाइ बन्धुका तिनी सबै लेनदेनमा नराम्रो शेरबहादुर मुछिया छन् नि त।
सुन्नुहोस्, उनको महिलाको अधिकारको लागि उनले खोलेको संस्थाहरूबाट देशभरि यस्तो सञ्जाल बनाएका छन्। त्यो सञ्जालको कारणले गर्दाखेरि शेरबहादुर देउवा देशभरि प्रत्येक जिल्लामा उनका आफ्ना मान्छेहरू बलियो भएर गएको हुन्। त्यो आर्जु देउवाको एनजिओको सङ्गठन जुन छ नि सञ्जाल, त्यो एनजिओको सङ्गठनको सञ्जालले पनि 50% उनलाई भरथेक गरेको छ।
त्यो त छँदैछ,
सुन्नु, त्यही भएर त तपाईँले अर्को के अरे प्रधान त्यही त अब लेनदेनको कुरामा के हुन्छ भने लेनदेनमा को अगाडि बढ्ने भने अलिकति तपाईँले बाबुराम भट्टराईलाई उनको बुढीले बदनाम गरिन् थाहा छँदैछ लेनदेनको कुरामा,
लेनदेनका कुरा छन्। शेरबहादुर पनि यसअघि श्रीमतीकै कारण निकै बदनाम छन् नि।
त्यो श्रीमानी कारण बदनाम भयो नि। तर त्यही भएर अब त्यो लेनदेनको कुरामा हामीले के गर्नुपर्ने भने कति कमाउने अब होइन, अकुत सम्पत्ति उनीहरूसँग छ
तर आशा छ डाक्टर साहब शेरबहादुरले राम्रो काम गर्लान् भन्ने तपाईँलाई? अब
होइन। यसो हुन्छ कि कहिलेकाहीँ किन पुरानो कुराहरू तपाईँलाई मैले एउटा इक्जाम्पल के दिएको, मान्छेलाई सोधेँ के तपाईँ कसैलाई आश थियो रत्नाकर डाकु वाल्मीकि हुन्छ भनेर? आखिर भयो त, रत्नाकर डाकु वाल्मीकि हुन्छ भने 7 पटकसम्म प्रधानमन्त्री हुन लेखेको, 4 पटक बदनाम भयो भने पाँचौँ पटक, छैटौँ पटक, सातौँ पटक हुने प्रधानमन्त्री चाहिँ वाल्मीकि जस्तो भएर काम गर्ने हुन् कि?
भनेपछि यसपालि शेरबहादुरले कलङ्कको टिको लाउँदैनन् भन्ने तपाईँलाई आशा छ?
हो। शेरबहादुरलाई यदि योभन्दा अगाडि तपाईँले रत्नाकर डाकुको रूपमा हेर्नुभएको थियो भने अबदेखि उहाँलाई वाल्मीकिको रूपमा हेरिदिनुहोस् अथवा सकारात्मक कुरा गरिदिनु पऱ्यो नि त तपाईँले पनि।
काम गर्नु पर्यो नि त्यो।
सबैले कुरा सकारात्मक कुरा गरेर जतिसुकै राम्रो काम गरे पनि तपाईँहरूले होइन यसले भ्रष्टाचारै गर्यो होला भनिदिनु भयो भने, जस्तै अब विजय गजदारको कुरा उसलाई कतिखेर गएर उसले त्यहाँ निवेदन दर्ता गर्यो, कतिखेर के बहस भयो, को छ न्यायाधीश भन्ने उसलाई थाहा थिएन होला। अनि उता उसको आफ्नै व्यक्तिगत पहुँच छैन त, उसले त्यो सेटिङ गर्यो होला। अनि लाउँ कसको लाग्यो? शेरबहादुर देउवाको। शेरबहादुर को थियो त्यहाँ न्यायाधीश मलाई थाहा छैन होला बिचरा, हेर्नुहोस् है।
त्यसो भए अब ल आशा गरौँ, तर नि डाक्टर साहब, तर त्यो काहीँ पनि आशा गर्ने ठाउँ छैन क्या।
अलिकति त्यसरी आरोप लगाएर हुँदैन नि त। त्यो भएपछि उसलाई पनि रिस उठ्छ।
मेरो हजुरबुवाले पनि शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व काल भोग्नुभयो, बुवाले पनि शेरबहादुरकै प्रधानमन्त्रीत्व काल भोग्नुभयो, मैले पनि भोगेँ, मेरो छोराछोरीले पनि भोग्ने अवस्था भयो भने के छ त शेरबहादुरबाट आश गर्ने? कुनै अपडेट पनि छैन, केही छैन, अध्ययन छैन। कति विवादित छन् हेर्नुहोस् त शेरबहादुर। पत्रकारसँग बोल्दा कुटुला जस्तो गरेर जान्छन्, उत्तर राम्ररी दिन सक्दैनन्।
त्यही त उहाँको के भने सोझोपना छ, सोझोपना मान्छे आक्रोशित हुन्छ, सत्य बोल्ने मान्छेहरू अथवा सिधा कुरा गर्ने मान्छेहरू उसमाथि कुनै ब्लेम लगाउनु त आक्रोशित हुन्छ। जो बढी आक्रोशित हुन्छ नि ऊ हृदयदेखि क्लियर पनि हुन्छ फेरि क्या। त्यसैले उसलाई उसको आक्रोशितपनाको पछाडि तपाईँले साइकोलोजिस्टहरूलाई मनोविज्ञाताहरूलाई सोध्नुहोस् न, जो बढी आक्रोशित हुन्छ ऊ हृदयदेखि क्लियर पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो पोजिटिभ कुरा पनि उसको सोचिदिनु पऱ्यो। अब तपाईँले के देखिन्छ भने जसको पनि काम हुन्छ हुन्छ गरिदिन्छन् र गलत मान्छेहरूलाई उनलाई उपयोग गर्छन्, त्यस कुरामा उनले सचेत हुनु पऱ्यो, नम्बर 1 है।
अनि
गलत मान्छेले उसलाई लिन खोज्छन् अथवा उनीहरूसँग फाइदा लिन खोज्छन्, त्यो कुराहरू हो। तर तपाईँले हेर्नुभयो भने के देखिन्छ भने शेरबहादुर देउबाले नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस् है त, नेपाली काङ्ग्रेसभित्र जब उनीहरू नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थियो त्यतिखेर उनले मधेसीलाई, महिलालाई, कर्णाली प्रदेशलाई समावेशीको कुरा गरेर अहिले त्यही कुरामा त विधान चेन्ज भइरहेछ नि त, हटाउने काम गरे अनि धेरै कामहरू राम्रो।
समावेशिताको गरे, कमैया प्रथा हटाउनेमा पनि उनको छ, त्यो कुरा कसैले पनि बाहिर लिँदैन, त्यो आउँदैन क्या, त्यो खुद्रा।
त्यही त,
अब अस्ति प्रधानमन्त्री भए 1 रुपियाँ पेट्रोलमा घटाइदिए, त्यो कसैले त्यो लिने कुरा पनि छैन। खोप सबै नेपालीलाई लगाइदिन्छु, निःशुल्क लगाइदिन्छु, ल्याइदिन्छु भने 5 अर्ब निकासा पनि भयो, तिनी कुरा आउन्न नि शेरबहादुरका।
त्यही त उसले पोजिटिभ सुरुवात गरेका छन्। त्यसैले नेपालको नेपाली काङ्ग्रेस समर्थक मिडियाहरूले पनि के गर्नु पर्यो भनेदेखि अथवा के चाहिँ उसले ओलीले
नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर समर्थक मिडिया, अर्कोले त खेदिहाल्छ नि।
त्यही त त्यो खेद्नु त भएन नि त, खेद्यो भने वाच गरिरहन्छ। हामीले के देखाएको छ भनेदेखि नेपाली काङ्ग्रेस अहिले एक ढिक्का भएर अगाडि बढेर जसरी एमालेवालाहरू माओवादी मिलेर गरेर दुई तिहाई लगभग पुऱ्याएका थिए, त्यस्तै गरी अब चुनाव नजिकै छिटो भयो भने यिनीहरूको भोट आउनेवाला छ, तर राम्रो काम गरेर देखाइदिनु पर्यो।
तर तपाईँले यस्तो भन्नुहुन्छ, सकारात्मक कुरा गर्नुभएको छ। काङ्ग्रेसकै जिम्मेवार नेतासँग मैले कुरा गरेको थिएँ, सायद केही सेनमा तपाईँले त्यो अन्तर्वार्ता देख्नुहुन्छ। उहाँले के भन्नुभयो भने आशा त छैन, तर शेरबहादुरले नबिगार्दै हुन्थ्यो। अहिलेसम्म जे जे बिग्रियो बिग्रियो, अब के भयो भने केपीले बिगारेको डङ्गुर पनि देउवाले बोक्नुपर्ने भयो, त्यो काङ्ग्रेसले बोक्ने हो त्यो अब्जस। अब देउवाले बिगार्दै भने झन् धेरै थपिने भयो, यिनी बिगार्ने मान्छे हुन्। अब केही चाहिएको छैन, केपीले जस्तो छोडेका छन् त्यस्तै छोड्दै पनि काङ्ग्रेसलाई राम्रो हुन्थ्यो भनेर उहाँले यो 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 आशा गर्नुभएको छ कि
तपाईँ त्यो उहाँ चाहिँ कोइराला भक्त मान्छे होला त्यसो भए।
जो भए पनि।
त्यही त सुन्नु न, कोइरालाको भक्त मान्छे होलान्, कोइराला भक्त भएको मान्छेले त्यो कोइरालाको जुन चल्ती भएको बेलामा बालुवाटारमा धेरै गइरहने आइरहने मान्छे त्यो नेता होलान् नि। हेर्नुहोस् है, त्यस्तो नेताहरूलाई के हुन्छ भने यो देउबालाई राख्यो भने बर्बाद छ भन्ने, किन मलाई त त्यो सबै त उसलाई थाहा छ एक एक गरेर। अनि त्यो मलाई मैले कुनै अवसर पाउँदिनँ भने तिनीहरूले सबै अवसर पायो भने उनीहरू, तपाईँले जससँग इन्टरभ्यू लिनु मलाई नाउँ थाहा छैन, तिनीहरू त अब आउटडेटेड भइसक्नुपर्ने मान्छे हो है। तिनीहरू किन आउट युवै भए पनि उनीहरूले जति
शेरबहादुर त आउटडेटेड भएको छैन नि डाक्टर साहब, मैले भने मेरो 3-4 पुस्ताले बेहोरिसक्यो।
होइन, अब आफ्नै पार्टीको मान्छेको विरोध गर्ने मान्छे आउटडेटेड भयो नि त, अनि अन्तर्घाती भयो नि त, त्यहाँनिर आफ्नै पार्टीको होइन।
तर काङ्ग्रेसमा त डेमोक्रेसी छ नि त, विरोध गर्न पाइन्छ। केपी ओलीको जस्तो पार्टी होइन नि।
त्यसो गर, त्यसो होइन। तपाईँले सुन्नुभयो भने के भने उनीहरूले उसले गरेको राम्रो कुराहरू त गरिदिनु पऱ्यो नि त। अहिले सुरुवात गर्ने बित्तिकै कसरी राम्रो कुरा गरे त?
त्यसो भए डाक्टर साहब, त्यसो भए नि
त्यो राम्रो कुरा त गरिदिनु पर्यो। जस्तो तपाईँले अहिले भन्नुभयो नि त, उसले यो राम्रो गरेको छ, यो कुरा उठाउँदैन तपाईँले भनिदिनु भयो। अनि त्यो काङ्ग्रेसको मान्छेको मुखबाट नसुन्दाखेरि के हुन्छ भने आम सञ्चारलाई सत्ताधारीले कसरी प्रयोग गर्नुपर्छ भन्ने एउटा थ्योरी जुन हुन्छ नि, त्यो थ्योरीको प्रयोग गर्ने यी नेताहरूलाई मतलबै छैन।
अब शेरबहादुर देउवाले राम्रो गर्लान् नराम्रो गर्लान्, तर मान्छेको आरोप के छ भने 74को चुनावमा काङ्ग्रेसलाई 23 सिटमा झारे प्रत्यक्षमा। अब अलिअलि बचे खुचेको थियो, गिरिजाले बिगार्दै ल्याएको काङ्ग्रेस, यो काङ्ग्रेसजनले भनेको कुरा होइन है, यो विश्लेषकहरूले भनेको कुरा। गिरिजाले बिगारे बिपीको काङ्ग्रेस र बिगार्दै बिगार्दै ओह्रालो लाग्दै आएको थियो। शेरबहादुर देउवाले त 23 सिटमा झारे, अब फेरि प्रधानमन्त्री भए केपीको त्यो फोहोरको डङ्गुर बोक्छन्, आफूले पनि गल्ती गर्छन् अनि काङ्ग्रेसलाई 10-12 सिटमा झार्छन्, सक्ने भए काङ्ग्रेस भन्छन्।
हेर्नुहोस्, शेरबहादुर देउपाले एक्लै काङ्ग्रेस सक्ने, काङ्ग्रेस अगाडि काङ्ग्रेस भनेको समुद्र छ। हेर्नुहोस् है, काङ्ग्रेसभित्र के छ भने तपाईँले हेर्नु भने गाउँ गाउँमा तपाईँले, म गाउँतिर पाहाडतिर गएको छु, उनीहरूले मान्छेलाई चिन्दैनन्, भेटेको छैनन्, तर उनीहरू के अरे चार पुस्तादेखि काङ्ग्रेस भइरहेको छ क्या मान्छेहरू। एउटा मान्छेले, मैले नुवाकोटको मान्छेले के भन्छ भने अर्जुन सिंह केसीको कुरा गरेर के भन्थ्यो भने मेरो हजुरबाउले पनि उसलाई समर्थन गर्नुहुन्थ्यो, मेरो बाउ झन् कति गरेर उसलाई खर्च गरेर कति मेरो सम्पत्ति बिल्टायो। अब अहिले पनि म फलाना चिनेको छैन चिया खाने गफमा चाहिँ फलाना दाइले मलाई चिनेको छ भने त गफ मात्रै दिने, मलाई केही दिएको छैन। अब मेरो छोराले पनि त्यही गर्ने होला। चार पुस्ता त्यसैलाई नेता मानेर मैले बस्नु पर्न बाध्य भयो नुवाकोट भनेर एउटा मान्छेले मलाई सुनायो।
तर 50,000 पुराना कार्यकर्ताले, नेता कार्यकर्ताले क्रियाशील सदस्यता नवीकरण गरेनन् है डाक्टर साहब, यो ठुलो क्षति हो काङ्ग्रेसलाई।
होइन, तपाईँले यसो त्यो नगर्ने तपाईँ रेकर्ड हेर्नुभयो नि, त्यो कुन कुनै पार्टीमा गएका, तपाईँले मैले अस्ति भनेको थिएँ तराईमा हामी जाँदाखेरि तराईमा त अब धेरै मधेस पार्टीहरू खुलेछ नि त, पहिले त काङ्ग्रेसको भोट ब्याङ्क थियो, त्यही त यता बढेको छ उता घटेको छ, त्यो घटेको किन उनीहरू कता कता गएका हुन्छन्, कतिजना मरिसकेका हुन्छन्, मरेले नवीकरण गर्ने कुरा आएन।
फेरि 9 लाख पुगे यसपालि क्रियाशील।
अनि त्यसपछि कुनै पार्टीमा गइसकेका हुन्छन् उनीहरू, त्यो पार्टीमा गएको मान्छे नवीकरण गर्ने कुरा आएन। र अर्को त्यहाँ नवीकरण गर्न दिइयो भने बसाइँ सराइको सिस्टमले के हुन्छ भनेदेखि त्यहाँ नवीकरण गर्न दिइयो भने त्यो उहाँनिर त्यतिकै छोडेर यतातिर नयाँ ठाउँमा आएर नवीकरण लिइरहेको हुन्छ।
ल ठिक छ, अब यसलाई अलि पानीले पनि साथ दिएन, यसलाई अलिकति छोट्याउनुतिर लाग्छु डाक्टर साहब।
त्यसले गर्दा यो
म केपी ओलीले हिजो बैठक बोलाए, त्यो बैठकले शेरबहादुरलाई विश्वासको मत नदिने निर्णय गर्यो। यो मान्छेहरूको लागि आश्चर्यको कुरा पनि होइन, यही आउँछ भन्ने सबैलाई थाहा पनि थियो। माधव नेपाल समूहका 10 जना कार्यदलमा भएका माधव नेपाल समूहका केपी ओलीले बैठक रोक्न भनेर भीमरावलहरू गए, केपी ओलीले अस्वीकार गरिदिए, उनीहरू निराश भएर फर्किनुपर्ने अवस्था भयो। त्यति मात्रै होइन, 10 बुँदे अनुमोदन पनि गर्यो केपी ओली नेतृत्वको एमाले। त्यसपछि नेपाली काङ्ग्रेसलाई विश्वासको मत नदिने निर्णय गर्यो, त्यो कार्यदल पनि विघटन गर्यो। अब यसले नेपाली काङ्ग्रेसलाई विश्वासको मत नदिने निर्णयले माधव नेपाल समूहलाई सङ्कट पार्यो भनिएको छ। के हुन्छ त्यहाँनिर? एउटै पार्टी, डेमोक्रेसी त अचम्मको हुँदो रहेछ, एउटै पार्टीमा एउटा समूह सरकारलाई समर्थन गर्ने, एउटा समूह विपक्षमा बस्ने, यो मैले आजसम्म थाहा पाएको थिएन। अब यस्तो देखिँदैछ। यो निर्णयले माधव कुमार नेपाललाई कतिको असर पार्छ? केपी ओलीले ल्याएको निर्णय त यो स्वाभाविक नै छ र कार्यदल भङ्ग भइसक्यो, केपी ओलीले त्यहाँनिर तिनीहरूलाई इन्ट्री पनि दिएनन्, माधव नेपाल समूह गएन। अब एकताको काम चाहिँ के हुन्छ? फेरि आजबाट अनौपचारिक छलफल त गरेका छन्, अब के हुन्छ?
त्यही त सुन्नु, त्यही भएर सुन्नु, 10 बुँदेलाई पारित नगरिदिएको भए, अनुमोदन नगरिदिएको भए फ्र्याक्चर हुन्थ्यो। तर उसले स्थगित नगरे पनि तर उनीहरूले जे पास गर्नुपर्ने थियो त्यो त पारित भयो। पारित गर्यो भनेदेखि अहिले छ त्यो ओली पक्षले पनि त्यो 10 बुँदेले त मान्यो नि त।
त्यो त माधव नेपालले अस्वीकार गरिरहेछ नि 10 बुँदे त
होइन, माधव नेपालले अस्वीकार गरेर भएन, उसले उसलाई पनि बुझायो, उसलाई पनि बुझायो। माधव नेपालले एक्लै गरेर भएन, यहाँ 5 जना साइन गरेछ नि त उसको कार्यकर्ता, उसले त अस्वीकार त बोल्ने नि भयो, उसले त जसरी पनि उसलाई भङ्गठाउनु छ। तपाईँले हेर्नुहोस् है, त्यही भएर माधव कुमार नेपालले अब के गर्नुपर्ने हो भने यो त्यो 10 बुँदैमै छ क्या, अदालतलाई प्रभावित गर्ने गरी नलेख्ने भनेको छ नि त।
हो। त्यही भएर के हुन्छ अब?
ओ अब अदालतलाई प्रभावित गर्नु त पाइएन नि त। अदालतले त त्यो 23जनाले उसलाई नै भोट देलान् भनेर विश्वास गरेरै देउपालाई प्रधानमन्त्री बनाएको हो नि त।
अब 23 जना मात्रै भएनन् कि डाक्टर साहब, केपी ओलीको 93 जना मध्ये हिजो 70 जना मात्रै उपस्थित छन् संसदीय दलको बैठकमा। ती 23 जना कहाँ गयो अब?
होइन, त्यो त होइन, त्यो त बाहिर होइन, त्यो त के हुन्छ नि घर गएको हुन्छन्, कता गएको हुन्छन्, अपोजिट बोलाएको बेला होइन, त्यो त होइन।
फेरि अर्को 23 जना हराए। तर यस्तो बेलामा हेर्नुहोस् त,
यस्तो बेलामा किन तुरुन्तै बोलाउँछन् भन्ने छैन, भोट हाल्ने बेलामा नआए मात्रै हो कि। यतिखेर त कोही बिरामी हुन्छन्, कोही के हुन्छन्, कसैलाई कोरोना लागेको हुन्छ त यसलाई हामी त्यो सङ्ख्या नगरौँ, कसैको त्यो बाध्यता हो र यताउता बोलाएको।
अब माधव नेपालहरू के गर्छन् त?
तत्काल एक घन्टा एक दिन अगाडि भयो।
पक्षमा अथवा विपक्षमा
त्यो अहिले के छ भने माधव नेपालहरूले भोट, अब माधव नेपाल ग्रुपको तपाईँलाई बताइदिन्छु फेरि, त्यो माधव नेपाल मात्रै होइन, फेरि त्यहाँ माधव नेपालको 23 मध्ये 23ले शेरबहादुरवाला भोट दिन्छ भन्ने ग्यारेन्टी छैन।
10 जनाले दिए पनि पुग्दो रहेछ।
13 जनाले दिनु पऱ्यो होइन, 13 जना अथवा 12, त्यही त उता थप्यो, 10 जनाले पनि पुग्ने भयो।
यता थपे क्या फेरि जसपाका थपिसकेपछि 10 जनाले पनि पुग्दो रहेछ।
तर 10 जना उनको माधव नेपालको पक्षको मात्रै 10 जना होइन कि केपी ओली पक्षको पनि एकजना यता आएर भोट दियो भने त कारवाही नहुने स्थिति छ क्या फेरि त्यहाँनिर।
अनि कस्तो खालको संविधान हो, कस्तो खालको व्याख्या हो?
हो, त्यही भएर संविधानले बहुदलीय व्यवस्थालाई जुन एउटा मर्म थियो त्यसलाई धोती लगाइदियो यो अहिलेको सर्वोच्च अदालत निर्णयले।
अब भविष्य के देख्नुहुन्छ त यो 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 सरकारको, देउबा सरकारको कति दिन देख्नुहुन्छ?
अब ओ देउपा सरकारलाई कमजोर बनाइदिने हो, फेरि देउपा सरकार कमजोर हुन्छ अथवा त्यो सरकारले 2 वर्ष अगाडि यिनीहरूले के भन्छ भने कुरा उठाइसकेछ नि त। अब यहाँनिर के हुन्छ, राष्ट्रपतिलाई अविश्वास प्रस्ताव ल्या के अरे के महाअभियोग लगा भन्छन्, नपुगे पनि विवाद सुरु गर्छन्, 25% पुऱ्याउँछन्, उसलाई त टेन्सन दिने त हो नि।
तर त्यो त पुग्दैन नि त यिनीहरूको। अनि राष्ट्रपति र प्रधानमन्त्रीको टसल चाहिँ के हो नि? महान्यायाधिवक्तालाई राष्ट्रपतिले राष्ट्रपति कार्यालयमा शपथ खुवाउन पनि अस्वीकार गरिन्, अस्तिको शपथमा प्रधानमन्त्रीलाई बधाई पनि दिइनन्।
त्यही त त्यो त्यो त्यही त्यो के त्यो रिस उठाउँदै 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 जब जब दुवैतिर रिस आगो हुन्छ नि, अनि त्यो रिस उठाउँदै उठाउँदै आगो भएर नेकपा पार्टी फुटाइदिएको जस्तै यो दुई राष्ट्रपति र प्रधानमन्त्रीको दुइटैको रिस आगो बनाउँदै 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 गएर प्रधानमन्त्रीले पठाएको उसले नमान्ने, उसले भनेको कुरा उसले नमान्ने गरेर अनि यो अराजक स्थितिमा हुन्छ र लास्टमा के हुन्छ, यो संसदीय व्यवस्था ठिक रहेनछ भनेर अब राष्ट्रपतिलाई पनि बिस्तारै बदनाम गर्दै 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 गएर राजा ल्याउने डिजाइन त्यही हो।
यसले के सङ्केत गर्छ? राजा त्यही हो खेल
राजालाई मैले पहिले पनि भनेको छु, यो राष्ट्रपतिको अवधि नसकेसम्म राजा आउँदैन भने त मैले पहिले पनि भनेको छु। अहिले हतार गरेर त राजा आउँदैन भन्ने
भनेपछि 1.5 वर्ष छ अब राजा आउने राष्ट्रपतिको।
होइन। फेरि 1.5 वर्ष तपाईँले भन्नुभयो, मैले फेरि नयाँ देख्न थालेँ के ठेकान 10-10 करोड खर्च गरेर सभासदहरूलाई किनिदिएर अथवा फेरि संसद भङ्ग भएर अब त्यो यो उसलाई महाअभियोगभन्दा अगाडि महाअभियोग लाउँदाखेरि उनी रिसाएर राजीनामा दिनु भने आक्रोशित भएर निलम्बन परेर राजीनामा दिनु भने त फेरि छिटो आउने भयो नि त।
ल ठिक छ, त्यो प्रतीक्षाको विषय भयो। अब अलिकति काङ्ग्रेसमा थोरै प्रवेश गरौँ। शेरबहादुर देउबा सभापति त घोषणा गरिसके, प्रधानमन्त्री भइसकेपछि झन् उनलाई सुनमा सुगन्ध भएको छ। नेपालमा सत्ताको दुरुपयोग गरेर पार्टीको पद हत्याएका धेरै उदाहरण छन्, भनिरहनु पर्दैन। अब शेरबहादुरलाई सभापति हुन यो यो समीकरणले यो प्रधानमन्त्री भएपछि झन् सजिलो भयो।
एउटा होइन, सजिलो के हो भने यदि काङ्ग्रेसको आज पनि तिनवटा बसिरहेको छन् नि, लन्च बसिरहेको तिनजना मिलेर आजै भोलि एक हप्ताभित्रमा हामी एक भयौँ भनेर सन्देश दियो भने एउटा माहौल बन्छ, कोइराला परिवारलाई लिगेसी छ, उनीहरूले जित्न सक्छन्।
लन्च मिटिङ भइसक्यो तीन दाजुभाइ बहिनीको,
यदि ती तिनजना एक भएको सन्देश गएन भने त्यहाँभित्र अन्तर्घात, मलाई त कोइराला परिवार त मलाई सबै थाहा छ, हेर्नुहोस् भित्र उनीहरूको परिवारभित्रको जुन अन्तर्घात हुन्छ नि, त्यो अन्तर्घात अहिले पनि सेलाएको छैन। र सबै उनीहरूको समर्थकहरूले के भन्छ भने खबरदार तिम्रो तिनजनामध्ये एकजना हो भने दबाब दिइरहेको छन् अहिले, जहाँ बाहिर बाहिर भने दबाब म पनि त्यही भन्छु, उहाँहरू तिनजना मिल्नुभयो भने एक किसिमको सन्देश जान्छ, होइन भनेदेखि शेरबहादुर देउवालाई कसैले हराउन सक्दैनन्, उनलाई विमलेन्द्र उठे पनि हराउन सक्दैनन्।
कसैले हराउन सक्दैन। शेरबहादुर देउवा निर्विकल्प हो
शेरबहादुर देउवा निर्विकल्प हो। जब
भनेपछि शेरबहादुरको हातमा त दुवै हातमा लड्डु, सभापति पनि प्रधानमन्त्री पनि। अनि ज्योतिषले भन्दैन त यस्तो भएपछि।
त्यही त अब दुवै हातमा लड्डु भयो, त्यो किनभने अमेरिका दाहिना भएर पनि हो। फेरि यति पनि बुझ्दिनँ किन यस्तो बेलामा अमेरिका दाहिना भएर नाइटोदेखिको बल लगाएर यो संसद जुन सर्वोच्चलाई जुन निर्णय गर्न लगाइदियो त्यो व्यवहारहरू हेर्नुभयो भने त
तर हेर्नुहोस् त, क्रियाशील सदस्यताको समाधान गर्न बसेको बैठकमा एकजना केन्द्रीय नेतामाथि नै हातपात भयो हिजो
त्यो त उसको देउपाको विरोधी मान्छे हो नि फेरि।
काङ्ग्रेसमा। हेर्नुहोस् त,
त्यही त उहाँ त सुशील कोइरालालाई केन्द्रीय सदस्य बनाएको, मेरो साथी हो मित्र, फेरि हामीसँगै।
पछि त देउबातिर हुनुहुन्थ्यो नि त उहाँ त फेरि श्याम घिमिरे।
त्यही त पहिले त होइन उहाँले सुशील कोइरालाले ल्याएर बनाएको नि, मनोनित गरेर बनाएको हो। उहाँ सुन्दरको म चिन्छु क्या, उहाँ नेविसङ्घको राजनीति हुँदाखेरि हामी सँगै थियौँ क्या, त्यही भएर म चिन्छु।
अनि के त हेर्नुहोस् त काङ्ग्रेसको राजनीति कुटाकुट अब क्रियाशील सदस्यतामै
त्यो त्यो होइन त्यो त्यो कुट्ने स्वभाव के हुन्छ भने नि, मैले यसो हेर्छु कि झट्ट हेर्दाखेरि त्यो कुट्ने स्वभाव भन्ने बित्तिकै मैले के अरे कोही जनजाति समुदायको केन्द्र कुनै सदस्यको झगडामा यताउता परेको थियो कि जस्तो लाग्यो क्या त्यहाँनिर, मैले थाहा छैन।
होइन, मोहनबहादुर बस्नेतको समूहले कुट्या छ, जनजाति त छँदै छैन नि त्यहाँ।
अनि त्यो बस्नेत समूहभित्रले कुटेपछि अब मोहनबहादुर बस्नेत कसको ग्रुप हो नि त?
शेरबहादुरको दाहिने हात हो नि त।
हो भनेपछि यहाँ के हो, लबी सिस्टमको कुरा भयो। उनले नियतवश उनीहरूले बनाएको सदस्यलाई हटाउनु खोजे होलान्।
अब म अन्तिममा डाक्टर साहब, केपी ओलीमाथि एउटा आरोप बारम्बार लाग्थ्यो, बालुवाटारलाई पार्टी कार्यालय बनाए, ओली बन्धुहरूको भोज खाने ठाउँ बनाए, केक काट्ने ठाउँ बनाए, भोज भतेर गर्ने ठाउँ बनाए, केक काटेर सेलिब्रेट गर्ने जन्मदिनको ठाउँ बनाए भन्ने आरोप लागिरहेको थियो। सबै मिटिङ ओलीले त्यहीँ राख्थे। हिजोबाट त उनी माधव नेपालको घर नजिकै त्यो तुलसीलाल प्रतिष्ठानमा गए।
गए हो
शेरबहादुरले फेरि हिजो बालुवाटार सरे, हिजैबाट त्यस्तो काम सुरु गर्ने भने शेरबहादुर केपी ओलीकै पथमा रहेछन् होइन, पुनर्मुसीको भव भन्ने भयो क्या।
होइन, अब तपाईँले हेर्नु बर्थडे केक काट्नु उनीहरूको स्वाभाविक हो। अब सुन्नु न, अलिबन्दीहरू बेला ऊ बिरामी थिए, बिरामी बेला उनलाई बाहिर जानु हुँदैन थियो, त्यो पनि हामीले के एउटा प्रधानमन्त्री किडनीको बिरामी भएर उसलाई सुरक्षा गरेर राख्नुपर्ने छ, अनि त्यसलाई त्यहाँ बैठा राख भनेर आरोप लगाउनु हुँदैन।
त पार्टी भए ओली बन्धुहरूको भेला भए अनि हुँदो रहेछ त तुलसीलाल प्रतिष्ठानमा हिजोबाट त भयो त।
होइन त। अब अहिले त्यतिखेरको ताजा ताजा थियो, केही दिन त रेस्ट गर्नुपर्ने थियो नि त त्यो।
अब बिरामी छैनन् किडनीको?
तर अहिले के छ, अब अहिले त्यो ताजा छैन, अहिले धेरै रिकभर भइसकेको छ। त्यसले अहिलेको स्थिति र त्यतिखेरको स्थितिमा फरक हो। त्यसैले गर्दा व्यक्तिगत कुरामा उहाँको बिरामीको कारणले गर्दा त्यो उहाँ राख्नुपर्ने अवस्था भएको थियो।
होइन, प्रधानमन्त्री छोड्दा अघिल्लो दिनसम्म बालुवाटारमा उनले बैठक राखेका छन्।
इभेन सिंहदरबार पनि उहाँ जानुभएको थियो, कति दिन जानु भएन भने एब्सेन्ट धेरै हो, त्यही त एब्सेन्ट हुनुभयो।
11 महिना सिंहदरबारमा गएन।
त्यही भएर त्यो गरेर त्यो व्यक्तिगत कुरालाई हामी नलिउँ। त्यो अब त्यो त्यत्रो खाली छ होइन, होइन उसले त्यहाँनिर राखे, उनले त्यहाँ राख्ने कार्यव्यस्तताले त्यहाँ राखे भने, तर मिडियामा आइसकेपछि उनी हो त्यो उनी सच्चिए, त्यो एकपल्ट आउने ऊ सच्चिए झसङ्ग भएकोले एउटा के ठेस लागेपछि मान्छेलाई होस आउँछ भन्छ नि त।
शेरबहादुरले पनि त्यही सुरु गरे भने क्या मैले फेरि हिजोदेखि, तर भोलिदेखि चाहिँ बाहिर बोलाइसके फेरि अब विवाद भयो नि त।
अनि उहाँलाई त्यो बैठकले प्रधानमन्त्रीलाई ठेस लाग्यो, अब होस लाग्यो, अब सायद धेरै बैठक त्यहाँ राख्नुहुन्न।
हस् डाक्टर साहब, अझै कुरा गर्न मन थियो, पानीले भिजाइसक्यो, समय दिनुभयो, महत्त्वपूर्ण बनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस् त, धन्यवाद।